मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट_उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट_उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली चीनको भ्रमणमा हुनुहुन्छ। करिब करिब औपचारिक भ्रमणहरू सकिएर उहाँ आज चीनको राजधानी बेजिङ प्रस्थान गर्नुभएको छ। यो भ्रमणका विभिन्न जोड र कोणबाट हेरिएका छन्। यसलाई सरसर्ती हेर्दाखेरि उपलब्धिका रूपमा नेपालका प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय सिमानाको विषय नेपालभित्रको राजनैतिक विषय मात्रै होइन कि अन्तर्राष्ट्रिय मञ्चमा पनि सशक्त रूपमा राख्न सक्नुहुने रहेछ भन्ने सम्पुष्टि। त्यस्तै त्यो साङ्घाई कोअपरेसनको एउटा बहुपक्षीय अन्तर्राष्ट्रिय मञ्च हुँदाहुँदै पनि त्यहाँ नेपालले दुई पक्षीय रूपमा सम्भवतः 8वटा सरकार राष्ट्र प्रमुखसम्मको भेटवार्ता गर्नुभयो। तेस्रो, हाम्रा थुप्रै सम्बन्धहरू नवीकरण पनि भएका छन् र अरू पक्ष र पाटाहरूका छँदैछन्। तर सन्देहास्पद रूपमा दुईटा कुरा चाहिँ अगाडि देखिएका छन्। एउटा चाहिँ लिपुलेक लिम्पियाधुरा र कालापानीको विषयमा चिनिया पक्षसँग उठाएपछि चीनको जुन वाचाल रूपमा यो म यसको पक्षधर होइन, यसको भारत नै पक्षधर हो भनिसके पछाडि जुन मौनताको कूटनीतिको एउटा लाभ थियो, त्यो लाभको अध्याय चाहिँ सकियो कि भन्ने छ। र त्यस्तै नेपालले कहिले पनि असंलग्न देश भएका कारणले न अमेरिका न भारत न त चीनसँग पनि कुनै पनि मुद्दामा रणनीतिक अझ सैन्य रणनीतिक साझेदार बन्दिन भन्दा नेपाल र चीनका राष्ट्र प्रमुख सरकार प्रमुखको भेट पश्चात चिनिया दूतावास चिनिया परराष्ट्र मन्त्रालयले जारी गरेको वक्तव्यमा चाहिँ जीएसआई को ग्लोबल सेक्युरिटी को चाहिँ हामी साझेदार हुने भनेर भनेका कारणले त्यो एउटा सन्देहको अर्को बीजारोपण चाहिँ भएको छ। हामी प्रधानमन्त्रीको चीन भ्रमणका बहुकोणबाट छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ पूर्व परराष्ट्रमन्त्री प्रदीप गेवाली। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
त्यही प्रसङ्गबाटै सुरु गरौँ। जसरी तपाईँहरूले यो भ्रमणलाई जय जयकार गर्नुभएको छ नि, त्यो एउटा स्वाभाविक पनि होला। यो पोस्टर तपाईँकै पोस्टर मसँग पनि छ, जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी धन्यवाद भनेर भन्नु। प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय सिमाना भएको सन्दर्भलाई आफ्ना समकक्षीसँग उठाउनु नि त्यति ठुलो गर्विलो कुरा हो।
ठ्याक्कै उल्टो गरेर म तपाईँलाई प्रश्न गरौँ,
हुन्छ,
उहाँले त्यो विषय नउठाउनु भएको भए तपाईँको प्रतिक्रिया के हुन्थ्यो होला या नेपाली समाजको प्रतिक्रिया के हुन्थ्यो होला? असाध्यै धेरै छिद्रान्वेषी, असाध्यै धेरै नकारात्मक या असाध्यै धेरै लघुतावासबाट हामी बाहिर आउनु जरुरी छ भन्ने म ठान्छु। टेकरामजी, नेपालको कालापानी लिपुलेक लिम्पियाधुरासँग सम्बन्धित समस्या झन्डै 210 वर्षदेखि बल्झिँदै आएको समस्या हो। नेपालले यस विषयमा 2015मा औपचारिक रूपले यस विषयमा आवाज उठायो। जति बेला अस्ति भर्खरै चीन र भारतले गरे जस्तै त्यसलाई अन्तर्राष्ट्रिय व्यापार बिन्दु बनाउने चाहिँ सहमति भएको थियो चीन र भारतको बिचमा। र 2019मा जब हामीले त्यसलाई नेपालको भूभागमा समेटेर नयाँ नक्सा प्रकाशन गऱ्यौँ, त्यसदेखि नै वास्तवमा मूर्त रूपले यो विषय अगाडि आएको हो। त्यस सन्दर्भमा देशको प्रधानमन्त्रीले आफ्नो राष्ट्रिय हितको पक्षमा, आफ्नो भौगोलिक अखण्डताको सन्दर्भमा, आफ्नो ती भूभागमा आफ्नो स्वाभाविक दावाको सन्दर्भमा कुरा गर्दा यसमा त सबै खुसी नै हुनुपर्ने विषय हो जस्तो मलाई लाग्छ। हरेक कुरालाई नकारात्मकताको आँखाले हेर्नु उचित हुँदैन। नम्बर एक, कस्तो एउटा मनोविज्ञान निर्माण गर्ने कोसिस गरिएको स्थिति थियो प्रधानमन्त्रीको भ्रमण हुनुभन्दा अगाडिदेखि नै। भन्दा यहाँ ठुल्ठुला कुरा गर्ने मात्रै हुन् नेपालका नेताहरूले, अन्तर्राष्ट्रिय मञ्चहरूमा या द्विपक्षीय भेटवार्ताहरूमा त कहाँ कुरा गर्छन् र? अब कतिसम्म भने नकारात्मकताको उत्कर्ष तपाईँले आफै पनि फलो गरिराख्नु भयो होला। खोइ अडियो चाहियो नि, अडियो भिडियो चाहियो नि त्यहाँ बोलेको कुरा, अनि परराष्ट्र सचिवले भनेर हुन्छ, पर्यटन मन्त्रीले भनेर हुन्छ सम्मका, अथवा दूतावासले चाहिँ विज्ञप्ति निकालेर हुन्छ, यो तहसम्मको नेगेटिभिजमको पृष्ठभूमिमा उहाँले जुन ढङ्गले उठाउनुभयो त्यसलाई धन्यवाद भन्नु हरेक नेपालीको कर्तव्य हो भन्ने म ठान्छु।
अब यो तपाईँले भनेको विषयलाई तपाईँले जसरी उल्टाएर उत्तर दिनुभयो, म पनि त्यसलाई उल्टाएर प्रश्न गर्छु। एउटा त मैले पृष्ठभूमिमै भनिसकेँ, अन्तर्राष्ट्रिय मञ्चमा कुनै पनि पार्टीको अध्यक्ष हुँदैन, सरकारको प्रमुख मात्रै पनि होइन, यो राज्यको प्रतिनिधि हो। त्यसैले प्रधानमन्त्रीले जे विषय उठाउनुभयो त्यो सञ्चारकर्मीका रूपमा मैले पनि प्रशंसा गर्न चुकिरहनु पर्दैन, त्यो राम्रो विषय हो। तर त्यसलाई एमाले चाहिँ त्यो जसरी म झोले हुँ भन्ने रूपमा सोसल मिडियामा प्रचार गरेको थियो नि, त्यो निजत्वको प्रचार जस्तो मात्रै भएन कि कतिपय डिप फेकका बनाइएका अतिरञ्जित अफवाहपूर्ण भिडियोहरू पनि जिम्मेवार राजनीतिज्ञहरूले नै सेयर गर्नुभयो के
होइन, बिल्कुलै होइन। त्यहाँ अब अहिले सत्य र झुटको बिचमा या यथार्थ तस्बिरहरू र एआई जेनेरेटेड तस्बिरहरूको बिचमा सीमारेखाहरू भत्किँदै गएका छन्।
भत्किएका छन्।
त्यसले गर्दा कहिलेकाहीँ मान्छेहरूले झुकिएर कतिपय कुराहरूलाई सेयर गर्यो भने त्यसलाई अन्यथा ठान्नु जरुरी छैन। मूल प्रश्न के हो भने नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा दृढतापूर्वक आफ्नो पक्षमा उभिन सके कि सकेन, दृढतापूर्वक आफ्नो कुरा राख्न सके कि सकेन, प्रश्न त्यो हो। समाधान समय लाग्न सक्छ त्यसका लागि, तर समस्याको पहिचान गर्नु, मित्रहरूसँग खुलेर कुरा गर्नु, हाम्रो आफ्ना मान्यताहरू यस मामलामा यो हुन् भन्ने कुरा राख्नु समस्या समाधानतिरको चाहिँ पहिलो पाइलो हो जस्तो मलाई लाग्छ। त्यसो भएर यसमा हामीले न कुनै एमालेकरण गरेका छौँ, न प्रधानमन्त्री एमालेको मात्रै हो, सिङ्गो देशको प्रधानमन्त्री हो। र तपाईँले अघि एकदमै राम्रो कुरा गर्नुभयो, देशको सरहद काटिसकेपछि सिङ्गो देशको प्रतिनिधित्व गर्नुहुन्छ उहाँले। अब केही साथीहरू देख्यौँ हामीले जसले यस्तो विषयलाई पनि अनावश्यक रूपमा चाहिँ विवादित बनाउने कोसिस गर्नुभयो। उहाँले पार्लियामेन्टमा यो भ्रमणको बारेमा जानकारी गराउन खोज्दा शून्य धैर्यता पनि राख्नु भएन। त्यो बेग्लै कुरा हो, उहाँहरूको आफ्नो कुरा होला, हामीले कस्तो कल्चर विकास गर्ने भन्ने कुरा हामीमाथि भर पर्ने कुरा हो। तर सिङ्गो देशले खुसी मान्नुपर्ने विषय हो। खुसी मान्ने यस अर्थमा कि हामीले हाम्रो विषयहरूलाई प्रष्ट ढङ्गले राखेका छौँ। अब पूर्ण खुसी त स्वाभाविक रूपले जहिले यसको समाधान हुन्छ, समाधानका सन्दर्भमा चाहिँ ठोस कदमहरू अगाडि बढ्छन्, हामीले पूर्ण खुसी त त्यति बेला मनाउने कुरा हो।
सही प्रश्न आधा उत्तर हो भन्ने जस्तै नेपालले आफ्नो अवधारणा प्रष्टसँग राख्यो, तर प्रत्युत्तर जे अपेक्षित थियो त्यो हुन सकेन। अघि मैले भने जस्तो त्यो मौनताको कूटनीतिको अध्याय त सकियो नि त, किनभने चीनले जहिले पनि शङ्काको लाभ त हामीसँग रहन्थ्यो नि, हाम्रो पक्षमा होला यो अन्तर्राष्ट्रिय सिमानामा भन्ने।
अनि यस्तो होला, यसलाई दुईटा हिसाबले हेरौँ। यो विषयलाई रहस्यमा राखेर खै चीनले के गरेको छ के गरेको छ, चीनको यस सम्बन्धी पोजिसन के हो के हो भन्ने अन्यलमा रहेर हामीले बनाउने रणनीति महत्त्वपूर्ण हुन्थ्यो कि चीनले यसलाई यो नेपाल र भारतको विषय हो, तपाईँहरूले जे समाधान गर्नुहुन्छ त्यसमा हाम्रो सहमति रहन्छ भन्ने कुरा उसको यो पोजिसन रहेछ भन्ने थाहा पाउँदा नै हामीलाई अगाडिको बाटो तय गर्न सजिलो हुन्छ जस्तो मलाई लाग्छ। त्यसो भएर यो एक खालको एउटा एङ्गल हुनसक्छ, चीन मौन बस्या भए आफ्नै ढङ्गले अर्थ्याउन सकिन्थ्यो होला, तर अर्थ्याउनुको के अर्थ हुन्छ र? समाधान त अन्ततोगत्वा वार्ताको टेबलमै गर्ने हो नि त। त्यसो हुँदा समस्या रहेको भारतको यस सम्बन्धी पोजिसन के छ, जोडिन आइपुगेको चीनको यस सम्बन्धी पोजिसन के छ र नेपालको आफ्नो ऐतिहासिक तथ्यहरू प्रमाणहरू के हुन् भन्ने कुरा सबै कुरा टेबलमा चाहिँ थाहा भइसकेपछि नै तपाईँले चाहिँ तदनुरूपको रणनीति बनाएर अगाडि बढ्न सजिलो हुन्छ। त्यसो भएर चीन नबोलिरहेको, चीनलाई बोल्न नलागेको भए नेपाललाई फाइदा हुन्थ्यो भन्ने चाहिँ म त्यो ठान्दिनँ। बरु अब हाम्रो लागि के हो भन्दाखेरि 2015मा एउटा तर्क थियो होला कि उसलाई त्यहाँ, किनभने हामीले औपचारिक रूपमा लिपुलेकसम्म हाम्रो त्यति बेला नयाँ नक्सा प्रकाशन पनि भएको थिएन होइन, कालापानीमा विवाद छ भन्ने कुरा चर्चामा थियो, त्यो विषय उहाँहरूलाई थाहा हुनसक्छ। लिपुलेकको विषय थाहा नभएको हुनाले त्यति बेला चाहिँ सहमति भए पनि पछि जब हामीले त्यति बेला कूटनीतिक नोटहरू पठायौँ, पछि नेपालबाट गएको धेरै डेलिगेसनले जब उहाँहरूसँग कुराकानीहरू गर्यो र 2019 पछि त हामीले औपचारिक रूपमै लिम्पियाधुरासम्मकै भूभाग 396 चान्चुन स्क्वायर किलोमिटर भूभाग हाम्रो भनेर दावा गरिसकेपछि फेरि पनि चीनबाट भारतको त्यो दावालाई बल पुग्ने गरी गरिएको सहमति हाम्रो निम्ति अपेक्षित थिएन।
त्यो अपेक्षित नभएको सहमति चाहिँ हाम्रा लागि बढी गम्भीर हो। तर उसले तपाईँहरू दुईटा मिलेर गर्नुहोस्, किनभने हामी आफै पनि त यसमा तेस्रो पक्षको सहभागितालाई त स्वीकार गर्दैनौँ नि त। यो त नेपाल र भारत मिलेरै सल्ट्याउनु पर्ने विषय हो। त्यसबाट यसमा चाहिँ चिनले मुख खोल्यो भनेर यसलाई अन्यथा ठान्नुपर्ने म ठान्दैन।
तर एउटा दिन यस्तो दिन आउँछ, साँच्चीकै निरूपण गर्ने दिन त तेस्रो देश त आकर्षित हुन्छ, त्रिदेशीय बिन्दु भएको दिन
हामीले नेपाल र भारतले सीमा टुङ्ग्याइसकेपछि नेपाल, भारत र चीन जहाँनिर भेट्छौँ हामी त्यहाँनिर त्रिदेशीय बिन्दु हुने हो। त्यो बिन्दुमा जानुभन्दा अगाडि, किनभने त्यो क्षेत्रमा चीनको कुनै पनि क्लेम छैन अहिलेसम्म मैले बुझेको। भारतसँग झन्डै 1 लाख स्क्वायर किलोमिटरभन्दा बढी उसमा चाहिँ उहाँहरूका दावा प्रतिदावाहरू छन्। अरुणाचल प्रदेशको पूर्वतिर र पश्चिममा चाहिँ लद्दाख, गालवानदेखि लिएर धेरै ठाउँहरूमा त्यो भूभागमा चीनको कुनै पनि क्लेम छैन भनेपछि यो समस्या द्विपक्षीय नै हो। यो अहिले अलिअलि त्रिपक्षीय बन्न खोजेको कारण के मात्रै हो भन्दाखेरि भएर जाने कुरालाई उहाँहरूले चाहिँ ओके गरिदिनु भयो।
हाम्रै भूमि भएर उनीहरूले
त्यसमा हाम्रो चीनप्रति गम्भीर असहमति रह्यो, जुन कुरा हामीले त्यहाँ कन्भे गऱ्यौँ। तर विषय त फेरि पनि द्विपक्षीय नै हो र द्विपक्षीय रूपले यो समस्या टुङ्गिँदाको दिन मलाई लाग्छ त्रिदेशीय बिन्दु ट्राइजङ्सनको टुङ्गो लगाउनलाई चाहिँ कुनै कठिन हुने छैन।
एउटा बिम्बात्मक रूपमै जङ्गलमा हात्तीहरू प्रेमालाप गरे भने पनि त्यसले साना जनावरहरूलाई असर गर्छ, झगडा गरे भने त यसै पनि।
अब अस्ति मोदीजीले पनि र सी जिनपिङले पनि त्यो बिम्ब प्रयोग गर्नुभयो, ड्रागन र एलिफेन्ट चाहिँ अब मिलेर अगाडि बढ्नुपर्छ, त्यो ग्लोबल सन्दर्भमा होला। तर हाम्रा निम्ति मूलत हामी खुसी छौँ, उहाँहरूको बिचमा तनाव कम हुँदै गरेको, उहाँहरूको बिचमा व्यापार बढ्दै गरेको, लगानीहरू बढ्दै गरेको, त्यो दिशातिर उहाँहरूले जे समझदारी बनाउँदै हुनुहुन्छ त्यसले समग्रमा क्षेत्रीय शान्तिलाई, क्षेत्रीय स्थायित्वलाई, क्षेत्रीय विकासलाई सहयोग गर्छ भन्ने नै हामीलाई लाग्छ। तर एउटै शर्त हो, त्यो चाहिँ नेपालको या अरू कुनै पनि देशको कस्टमा उहाँहरूको राष्ट्रिय हितको मूल्यमा चाहिँ हुनु भएन। त्यो कुरामा चाहिँ उहाँहरू सतर्क हुनुपर्छ। त्यसबारेमा त हामी आवाज उठाइ नै रहन्छौँ।
अन्तर्राष्ट्रिय भ्रमणमा यदि राष्ट्रपतिको कार्यकारी भूमिकामा हुँदा राष्ट्रपतिको नेतृत्वमा होस् अथवा कार्यकारी प्रमुखका रूपमा प्रधानमन्त्री हुँदा प्रधानमन्त्रीको भ्रमण होस्, तपाईँ आफै परराष्ट्र मन्त्री भइसकेको पात्र, त्योभन्दा बढी सुन्दर व्याख्या कसले गर्न सक्ला र? दृश्यमा प्रधानमन्त्रीका अर्थ तथा विकास सल्लाहकार देखिनुहुन्छ हैन, पर्यटन मन्त्री देखिनुहुन्छ, तर परराष्ट्र मन्त्री नदेखिनु यो कस्तो खालको कूटनीतिक
यस्तो छ, त्यहाँ उठ्ने एजेन्डाहरू, त्यहाँ उठ्ने कतिपय विषयहरूले चाहिँ कहिलेकाहीँ परराष्ट्र मन्त्री बाहेक अरूको सहभागितालाई चाहिँ भनौँ न त्यसको माग गर्छ। किनभने डेलिगेसन तय गरिरहँदा हामीले चाहिँ सम्भाव्य के के विषयहरूमा छलफल हुन सक्लान् र ती विषयहरूको चाहिँ नेपालमा सान्दर्भिकता के होला, त्यहाँ भोलि फिडब्याक दिनु पर्यो भने कसको सहयोग बढी महत्त्वपूर्ण होला भन्ने ढङ्गले नै गरिन्छ। म आफै पनि अब त्यति बेला सामान्य राष्ट्रपतिज्यूको अथवा प्रधानमन्त्रीज्यूको के के डेलिगेसनहरू म आफैले पनि स्किप गरेको छु, अरू साथीहरू जानुभएको छ। त्यसबाट एजेन्डामाथि आधारित हुने हो। द्विपक्षीय भ्रमणहरूमा अनिवार्य जस्तै ठानिन्छ रहन्छ परराष्ट्र मन्त्रीको उपस्थिति, किनभने त्यो परराष्ट्र मन्त्रालयले नै लिड गर्छ। यस्ता मल्टिल्याटरल फोरमहरूमा कहिलेकाहीँ चाहिँ अन्य मन्त्रीज्यूहरूको उपस्थिति पनि स्वाभाविक हुनसक्छ। त्यसलाई
हैन, उपस्थितिलाई अस्वाभाविक भने होइन। परराष्ट्र सचिवजी हुनुहुन्थ्यो, उहाँको पनि भूमिका देखियो, तर परराष्ट्र मन्त्री अस्वस्थ भएर अथवा यो गठबन्धनकै खटपटको एउटा प्रतिबिम्ब स्वरूप के हुन सक्छ?
होइन, यो
यो सन्देहास्पद हो कि संयोग हो?
संयोग हो, सन्देह गर्नुपर्ने कुनै पनि कारण छैन। किनभने अहिले यो क्याबिनेटभित्र चाहिँ नीतिगत प्रश्नहरूमा, मूल आर्थिक प्रश्नहरूमा, मूल हाम्रा बाह्य, मूल मात्रै होइन बाह्य सम्बन्धहरूमा, यस्ता कुराहरूमा चाहिँ कहीँ कतै पनि फरक मतहरू छैनन्। संयन्त्रमा कहिलेकाहीँ छलफलहरू हुन्छन्, छलफलबाट हामी निष्कर्षमा पुग्छौँ। अब छलफलै नहुने भन्ने त होइन, किन दुईवटा मुख्य मुख्य प्रतिस्पर्धी पार्टीहरू एक ठाउँमा छौँ, कतिपय मामलामा हाम्रा एङ्गलहरू, जोडकोणहरू फरक छन्, तर समझदारीका साथ अगाडि बढिन्छ र जे सहमति हुन्छ त्यसको आधारमा मात्रै सरकार चलिरहेको अवस्था छ। त्यस भएर यो एउटा संयोग मात्रै हो,
प्रधानमन्त्रीले अथवा क्याबिनेटले नै परराष्ट्र मन्त्रीलाई लान आवश्यक नठानेको हो अथवा परराष्ट्र स्वयं जान अनिच्छुक हुनुभयो?
त्यसबारेमा मलाई धेरै जानकारी छैन। तर मैले के मात्रै भन्न सक्छु भनेदेखि यस्ता कतिपय फोरमहरूमा विगतमा म आफैले भने नि त, कैयौँ फोरमहरूमा चाहिँ म आफै पनि सहभागी भएको छैन। नभए नर्मल्ली परराष्ट्र मन्त्री हरेक त्यस्ता खालका सरकार प्रमुख या राष्ट्र प्रमुखहरूको डेलिगेसनमा अनिवार्य जस्तो ठानिन्छ। तर त्यहाँ के एजेन्डा हुन्छ, जस्तो राष्ट्रपतिज्यू पोल्यान्डमा, तत्कालीन राष्ट्रपति पोल्यान्डमा चाहिँ जलवायु सम्मेलनमा जानुभएको थियो, त्यहाँ मेरोभन्दा बढी भूमिका चाहिँ वन वातावरण मन्त्रीको हुने भएको हुनाले त्यो डेलिगेसनमा उहाँ जानुभयो। कुनै ठाउँमा श्रम डेस्टिनेसन देशहरू छन् भनेदेखि त्यहाँ श्रम मन्त्रीको भूमिका बढी हुनसक्छ। यो स्वाभाविक कुरा, यसलाई धेरै भनौँ न सेन्सेसनल बनाउनु पर्ने मैले जरुरी ठान्दैन।
अब यो साँच्चीकै अतिरञ्जना हो अथवा यथार्थ हो त्यो आगामी दिनले प्रस्टिन्छ। भारत भ्रमणका क्रममा उहाँको उपस्थिति कसरी हुन्छ परराष्ट्र मन्त्रीको, होइन, त्यसले प्रष्टता देला। जीएसआईमा नेपाल कहिले पनि थिएन, न इन्डो पेसिफिकमा घोषित रूपमा छ, न त तपाईँको चीनकै यो ग्लोबल सेक्युरिटी इनिसिएसनमै छ। तर नेपाल त लत्रियो त, भारतले के अरे चीनले लतारो त
छैन। पहिलो कुरा म होइन, विज्ञप्ति आफ्नो ठाउँमा होला, म त्यसमा पनि आउँछु।
होइन, त्यो विज्ञप्तिले त लतारेकै बुझिन्छ। अनि लिखित दस्तावेज जे हो त्यसलाई त मान्नु पर्यो नि हामीले त,
त्यो द्विपक्षीय सहमतिको दस्तावेज हो र होइन नि त, होइन एकपक्षीय।
होइन? उसकै एक पक्षीय भयो
सुन्नु न, पहिलो कुरा नेपालको बाह्य सम्बन्धका केही फन्डामेन्टल पिलरहरू छन्। पहिलो त नेपालको संविधान, जसले नेपालको राष्ट्रिय हित के हो भन्ने कुरा डिफाइन गरेको छ र जसलाई चाहिँ केन्द्रबिन्दुमा राखेर परराष्ट्र सम्बन्ध सञ्चालन गर्नुपर्छ भनेर संविधानले नै निर्दिष्ट गरेको छ। एक, संलग्नता, संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशील र शान्तिप्रतिको चाहिँ हाम्रो कमिटमेन्ट, यी कुराहरू हुन् हाम्रो बाह्य सम्बन्ध सञ्चालनका आधारभूत स्तम्भहरू। त्यो स्तम्भको आधारमा हामीले पटक पटक हाम्रा सबै मित्र राष्ट्रहरू र शक्ति राष्ट्रहरूसँग पनि हामीले भनेका छौँ, हामी तपाईँहरूले निर्माण गर्ने कुनै सैन्य गठबन्धन, तपाईँहरूले निर्माण गर्ने कुनै देश लक्षित, कुनै खास देश लक्षित रणनीतिक साझेदारी या ब्लकमा हामी जोडिँदैनौँ। यो नेपालको परराष्ट्र नीतिको फन्डामेन्टल पिलर हो। त्यो पिलरभन्दा बाहिर गएर नेपालले केही कुरा चाहिँ गर्ने कुराको हामीले कसैले पनि त्यस्तो सोच बनाउनु हुँदैन र त्यो सम्भावनै छैन। अब चीनको परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा यो कुरा कसरी आयो त्यो चाहिँ त्यहाँ डेलिगेसनका साथीहरूले पनि सोधखोज गरिरहनु भएको छ। अब मोस्टली के हुनसक्छ भने, जस्तो नेपालले आफ्ना द्विपक्षीय कुराहरूसँगै नेपालले आफ्नो तर्फबाट कुरा राख्दा हामी कस्तो खालको छिमेक सम्बन्ध चाहन्छौँ, अहिलेको विश्व प्रणालीको बारेमा हाम्रा अवधारणाहरू के छन्, हाम्रो विदेश हाम्रो परराष्ट्र नीतिका आधारभूत कुराहरू के हुन्, त्यो हामी सेयर गर्छौँ। उहाँहरूले पनि आफ्ना कुराहरू सेयर गर्नु भएको हुनसक्छ, अभ्यास नै हुन्छ।
गर्ने अभ्यासै हुन्छ,
तर मूल प्रश्न त्यसमा हामीले सहमति जनायो कि जनाएनौँ, त्यसमा हामी जोडियौँ कि जोडिनौँ, त्यसमा हामीले कुनै कमिटमेन्ट गऱ्यौँ कि गरेनौँ भन्ने कुरा हो। त्यो कमिटमेन्ट गर्ने कुनै पनि सम्भावना छैन।
होइन? नेपालले गर्दैन, गरेको पनि छैन, किनभने के के एजेन्डा उठाउने भनेर सम्मानित संसदमै प्रधानमन्त्रीले अघिल्लो दिन नै भनिसक्नु भएको छ नि। त्यसैले त्यो त प्रष्टै थियो के भेट हुन्छ, के के विषयमा सहमति हुन्छ, होइन, त्यसलाई भनेरै गर्ने हो। तर त्यसको विपरीत चीनले यो अस्पष्टता भएर हो, दोभाषे मार्फत अलिकति अन्यल भएर हो, अथवा बल मिच्याइ गर्न खोज्या हो।
बल्मी चाहिँ जस्तो पनि मलाई लाग्दैन, किनभने अब चीनको घोषित नीति, होइन, घोषित नीतिमै हेर्ने हो होइन, घोषित नीतिमा उसले चाहिँ संसारमा भिन्न भिन्न राजनीतिक प्रणालीहरू, भिन्न भिन्न सभ्यता र संस्कृतिहरू, भिन्न भिन्न विकासका मोडलहरूको बिचमा सहअस्तित्व हुनुपर्छ। एउटै ग्लोबल कोही पनि पुलिस छैन जसले कि डिक्टेट गरोस् कि यो यस्तो हुनुपर्छ, यो यस्तो हुनुपर्छ। उसको परराष्ट्र नीतिको एउटा फन्डामेन्टल पिलर भनेकै विविधतालाई चाहिँ स्वीकार गर्नुपर्छ भन्ने हो। त्यस्तो स्थितिभित्र नेपाललाई उसले जबरजस्ती आफ्नो सुरक्षा, यद्यपि उहाँहरूको सुरक्षा सम्बन्धी बेग्लै परिभाषा छ, अहिले हामी त्यतातिर गइरहनु परेन, त्यो अलि फरक खालको छ पश्चिमाहरूले भन्ने गरेको भन्दा, तर त्यो विषयमा हामी अहिले छँदै छैनौँ भने नजानी गाउँको बाटै सोध्नु परेन होइन। र त्यो स्थितिभित्र नेपाललाई उसले जबरजस्ती तान्ने भन्ने कुरा चाहिँ मलाई लाग्दैन। अब यो साङ्घाई समिटमा चाहिँ के अरे यो उसमा एससिओको समिटमा त्यो सङ्घाई कोअपरेसन अर्गनाइजेसनको एउटा साङ्घाई स्पिरिट भन्ने छ पाँच बुँदाको होइन, त्यसैसँग मिल्दोजुल्दो खालको चाहिँ एउटा अवधारणा चिनिया राष्ट्रपतिले अगाडि सार्नुभयो, GGI global governance initiative भनेर, विश्व सुशासन पहल भनौँ। त्यसका कतिपय विषयहरू राम्रो छन्, जस्तो कि संयुक्त राष्ट्रसङ्घको भूमिका कमजोर भयो, जुन दोस्रो विश्वयुद्धपछि चाहिँ विश्वलाई एउटा प्रणालीमा हिँडाल्नका निम्ति संयुक्त राष्ट्रसङ्घलाई केन्द्रमा राखेर प्रणाली बनेको थियो, त्यसलाई नयाँ ढङ्गले स्थापित गरौँ, मल्टिल्याटरलिजमलाई बलियो गराउँ, सहअस्तित्वलाई स्वीकार गरौँ, विकासमा फोकस बनाउँ, विविधतालाई चाहिँ सबैले चाहिँ विविधताभित्रको एकतालाई खोजौँ भन्ने खालका त्यो कुरालाई उहाँहरूले त्यहाँ अगाडि सार्नु भएको छ। त्यसमा हिजो सामान्य प्रधानमन्त्रीले समिटलाई एड्रेस गर्दाखेरि पनि बोल्नु भएको छ, GGI चाहिँ एउटा सकारात्मक अवधारणा हो भनेर
जीजीआईमा सायद हिजै 2 अर्ब युएनको अनुदान नै घोषणा गर्नुभयो।
अनुदानका पनि कुराहरू भएको छ होइन। तर GSI त त्यो लेभलमा कोही छलफलै भएको छैन। त्यो डेलिगेसनभित्रै रहनुभएका पर्यटन मन्त्रीज्यूले पनि, त्यस पछाडि तपाईँको शिक्षा मन्त्रीज्यूले पनि, प्रधानमन्त्रीका विकास सल्लाहकारहरूले पनि र परराष्ट्र सचिवले पनि यो विषय उठेकै छैन भनिसकेपछि हुनसक्छ त्यो कुनै टेक्निकल मिस्टेक होला,
अब चीनले खण्डन गर्नु पर्ला नि त, होइन? हामीले मात्रै खण्डन गरेर त भएन।
भएन, किनभने उसले हामीले सहमति नजानेको कुरालाई यसमा सहमति छ भनेर त कसरी भन्न मिल्छ र? मिल्दैन।
सिमानाको विषय नि हामीले नेपाली भएर संसदको एकजना बाहेक सबैले सर्वसम्मत रूपमा हाम्रो लिपुलेक लिम्पुवाधुरा कालापानी हो भनेर भनिरहँदा, तर ठन्डा दिमागले सोच्दाखेरि त्यसको अध्याय सकिएको होइन र हामीले संविधानमै राखिदियौँ। संविधानमा राखेको कुरा त न सरकारले उठाउन सक्यो न कसैले उठाउन सक्यो, कि त त्यही संविधान उल्टाउन त्यही सार्वभौम संसद होला। अनि आफूले एकपक्षीय रूपमा घोषणा गरिदिइसकेपछि त्यो विषय कसरी वार्ताको विषय हुन्छ, कसरी त्यो फेरि समझदारीको विषय हुनसक्छ? भारतीय पक्षले त जहिले त्यही भन्छ नि।
अनि भारतीय साथीहरूले त्यो भन्नुहुन्छ। पहिलो कुरा त भारतीय मित्रहरूले पनि र हाम्रो नेपाली अध्येताहरूले पनि, तपाईँहरू सञ्चारकर्मीहरूले पनि ध्यान दिनुपर्ने विषय भनेको के हो भने, पहिलो चाहिँ नेपाल र भारतको बिचमा सुगौली सन्धि यतापट्टि या सुगौली सन्धि बाहेक अर्को कुनै सीमा सन्धि भएको छैन। सन्धिले उल्लेख नगरेका कुराहरू, सन्धिमा चाहिँ दुईटा पक्ष मिलेर सहमत नभएको अवस्थामा बाहेक कहिले पनि सीमा हेरफेर हुन सक्दैन। कसैको भोग चलनको कारणले कोही आएर बस्यो, कसैले एकछिनको निम्ति अप्ठ्यारो परेर आश्रय दियो होइन, केही कठिनाइलाई चाहिँ उसले सहानुभूतिपूर्वक हेरिदियो भन्दैमा कुनै पनि देशको भूभागमाथि अर्को देशको अधिकार पुष्टि हुँदैन। सुगौली सन्धिले 1800 सुगौली सन्धिपछि त्यही सुगौली सन्धिकै पूरक सन्धिको रूपमा अरू तीनटा सन्धिहरू पनि भएका छन्। 1816 को मार्चमा पहिलो सन्धि भयो, तराईका भूभाग छुटे भन्ने भएपछि डिसेम्बरमा तराईका भूभाग समेत समेटेर अर्को सन्धि भयो। त्यस पछाडि 1860मा जङ्गबहादुरले चारवटा
बाँके बर्दिया कैलाली पञ्चनपुर
जिल्ला ल्याउनु भयो र पछि चाहिँ कपिलवस्तुको यो कोइलावास आसपासमा का क्षेत्रहरू सम्बन्धी एउटा थप सम्झौता भयो। तर यी कुनै पनि सम्झौतामा नेपालको पश्चिमी सिमाना महाकालीले निर्दिष्ट गर्छ। नेपालका त्यही सन्धिकै भाषामा भन्दाखेरि चाहिँ नेपालका महाराजहरूले महाकाली सन्धि के अरे महाकाली नदी पारीको भूभागलाई पश्चिमतिरको भूभागमा कुनै पनि आफ्नो दावा गर्ने छैनन्, तर पूर्वको भूभाग उनीहरूको हुनेछ भन्ने कुरालाई कहीँ कतै कुनै चिजले पनि खण्डन गरेको छैन, खण्डित गरेको छैन। अब त्यो स्थितिभित्र उहाँहरूले धेरै अगाडिदेखि एकतर्फी ढङ्गले नै नक्सा हामीले एकतर्फी बनाएको होइन नि त, नक्सा त भारतले एकतर्फी ढङ्गले बनाएको हो। किनभने सुगौली सन्धिले निर्दिष्ट गरेको लिम्पियाधुराको सिमानालाई दुईचोटि अतिक्रमण गरिएको देखिन्छ। यद्यपि त्यो ब्रिटिस भारतको पालामा भयो, एउटा 1857-58तिर 60तिरका नक्साहरूबाट त्यो देखिन थाल्यो कि लिम्पियाधुराबाट निस्किने काली होइन कि लिपुलेकबाट निस्किने कालीलाई अथवा त्यो लिपु खोलालाई सिमाना बनाएर झन्डै 60 किलोमिटर पूर्वतिर सीमा सारिएको देखिन्छ नक्सामा। त्यस पछाडि अझ त्योभन्दा पनि धेरै दक्षिण ल्याएर कालापानी लिएर चाहिँ एउटा सानो खोल्सी बनाएर त्यो खोल्सीलाई महाकालीको उद्गम भनेर चाहिँ भनिएको स्थिति छ। त्यसो भएर यो एकतर्फी ढङ्गले कसैले बनाएको हो भने पनि त्यो भारतले बनाएको हो। उसले एकतर्फी ढङ्गले महाकाली सन्धिले के अरे महाकाली सुगौली सन्धिले तय गरेको महाकालीको सीमालाई आफू खुसी एकतर्फी ढङ्गले चाहिँ तलमाथि गर्न मिल्दैन। दोस्रो, तपाईँले भन्नुभएको हामीले यही भनिरहेका छौँ कि हामीलाई ऐतिहासिक तथ्यहरू, प्रमाणहरू, सबै चिजहरूले सुगौली सन्धि, 1860सम्मका नक्साहरू, 2015मा स्वर्गीय भैरव रिसाल समेत गएर गर्नुभएको मतदाता नामावली सङ्कलन र 30, 32, 35सम्म त्यहाँको जग्गाको चाहिँ तिरो बैतडी र डडेलधुराका मालमा तिरिएका चाहिँ ती नक्साहरू, के अरे रसिदहरू, यी सबैको आधारमा हामीसँग बलियो प्रमाण छ। वार्ताको टेबलमा बसौँ त, र त्यसलाई खण्डन गर्ने उहाँहरूसँग केही रहेछ भने बसेर छलफल गरौँला। तथ्यले पुष्टि गरेन भने त्यति बेला चाहिँ कुरा गर्न सकिन्छ। त्यसबाट नेपालले नक्सा प्रकाशित गरेको कारणले अथवा नेपालले संविधानमा त्यो राखेको कारणले अनि चाहिँ वार्ताको ढोका बन्द भयो भन्ने चाहिँ भारतीय मित्रहरूले धेरै धेरै पटक भन्ने गरेको तर्क हो।
अहिले मात्रै होइन, अब पनि र जहिले पनि त्यो उनीहरूलाई त्यो सजिलो भएको छ क्या, बहाना भएको छ। तिमीहरूले घोषणा गर्दै एक पक्ष रूपमा अनि के को वार्ता भन्छन् नि।
होइन, त्यो नगर्दा पनि त वार्ता त गर्नु भएन नि उहाँहरूले। तपाईँलाई त्यो पृष्ठभूमि थाहा नै छ। 1980मा एउटा सहमति भयो नेपाल भारतको बिचमा र 1981मा चाहिँ जोइन्ट टेक्निकल कमिटी भन्ने एउटा कमिटी बन्यो, जसले चाहिँ सीमा नक्साहरू तयार गर्दै गयो, नाप्दै गयो र स्ट्रिप नक्सा भनिन्छ त्यो केन्द्रीय बिन्दुबाट 500 मिटर यता 500 मिटर यता गर्दै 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 2005सम्ममा चाहिँ त्यसले नाप्दै गयो। अधिकांश ठाउँमा नापिसकियो। जब कालापानीभन्दा अलि तल पुग्यो, जहाँबाट यताबाट लिम्पियाधुराबाट आउने महाकाली र यताबाट लिपुबाट आउने चाहिँ खोला जहाँनिर मिल्छ, त्यो कन्फ्लुएन्समा चाहिँ पुगिसकेपछि भारतीय टिम अचानक त्यो नापी टोली कता हरायो कता हरायो। नेपाली टिमले 2 वर्षसम्म पर्खिरह्यो। 2007मा त्यो जोइन्ट टेक्निकल कमिटीको म्यादै सकियो। त्यसबाट त्यो क्षेत्रमा त नापी नै भएको छैन, कसरी दावा गर्न पाउनुहुन्छ उहाँहरूले? नापी भएको र नापीले चाहिँ भारतीय सीमा हो भनेर छुट्याएको, भारतीय भूभाग भनेर छुट्याएकोलाई मात्रै गर्ने होला नि त। हदसे हद उहाँहरूले गर्न सक्ने कुरा के हो भने यसमा हाम्रो पनि क्लेम छ, यसमा नेपालको पनि क्लेम छ भनेर धर्का धर्का लगाएर जुन विवादित भूमिहरू भनेर।
उसको दाबीको आधार त के हो भने 1962देखि भारतीय सेना बस्या छन्, अहिले पनि बस्या छन्, हामी त्यो भूमिलाई हाम्रो भन्छौँ, ऊ त हामी बस्या छौँ त हाम्रै भूमि हो भन्छ नि त।
त्यही त म अघि तपाईँलाई यही कुरा भने मैले कि अचानक बाढी आयो, मेरो घर बगायो, मैले तपाईँकहाँ आएर आश्रय मागेँ, लौ न तिरपाल राखेर मैले चाहिँ अर्को डेरा नखोजुन्जेलसम्म अथवा मैले घर नबनाउन्जेलसम्म, एउटा नयाँ घडेरी नकिनुन्जेलसम्म मलाई बस्न दिनुहोस् भने। तपाईँ बडो उदार हृदयको हुनुहुन्थ्यो, मलाई बस्न दिनुभयो। तिरपाल मात्रै के गर्नुहुन्छ र, जाडो होला, बाँसका खाँबासाँबा अथवा इँटाहरू, काँचो इँटाहरू पनि ल्याएर यसो टहरो बनाएर बस्नुहोस् न भन्नुभयो तपाईँले। मैले बसेँ। बस्दै गएपछि मैले के दावा गर्न थालेँ भने यहाँ त म बसिरहेको छु, तपाईँले हटाउनु पाउनुहुन्छ भनेर मैले भन्दा मेरो दावा पुग्छ र? पुग्दैन नि त। त्यसबाट कुनै पनि अर्थमा न कालापानीमा भारतीय सेनाको बसाइ, न चाहिँ उहाँहरूको त्यो नक्साको अतिक्रमण, कुनै पनि कुराले पुष्टि हुँदैन। नेपाल सहमत नभएको कुरामा कहीँ कतै पनि पुष्टि हुँदैन। अब यदि सीमा नदी कुन हो, त्यसको मुहान कुन हो भन्ने अलमल भयो भने संसारमा धेरै अभ्यासहरू छन् र यस सम्बन्धी एक खालका नियमहरू नै बनेका छन् कि धेरै शाखाहरूमध्ये कुन चाहिँ मूल नदी हो भन्ने कुरा छुट्याउन गाह्रो भयो भनेदेखि जो सबभन्दा लामो छ, जसमा पानीको बहाव सबभन्दा धेरै छ अथवा गहिरो छ र जसको जलाधार क्याचमेन्ट एरिया सबभन्दा फराकिलो छ, त्यसलाई नदीको मुहान मान्नुपर्छ भने त अन्तर्राष्ट्रिय रूपमै स्थापित मान्यताहरू छन् त। त्यत्तिकै बलजफ्ती गरेर त कसरी हुन्छ र?
हामी मित्र फेर्न सक्छौँ, छिमेक फेर्न सक्दैनौँ, होइन? यो भौगोलिक विशिष्टता हाम्रा लागि वरदान पनि हो, अभिशाप पनि हो। त्यसैलाई त पृथ्वीनारायण शाहकै पालादेखि पहिचान भएर दुई ढुङ्गा बीचको तरुल भनियो। यसको निरूपण कहिले लाग्छ अथवा जहिले पनि हामीले दाबी गर्न चाहिँ छोड्नु हुँदैन।
होइन, नेपालले दाबी गर्न त छोड्ने कुरै भएन, किन त नेपालको हो। नेपालको भएको कारणले अब कमजोरी यही हो कि विगतका शासकहरूको अब त्यति बेलाका सीमाहरू पनि थिए होलान्, अप्ठ्याराहरू थिए होलान्, राज्यको पहुँच त्यहाँ पुगेन, राज्यको पहुँच नभएको मौका पारेर हाम्रो आँखा नपुगेको बेलामा चाहिँ
राज्यको त आज पनि पहुँच छैन नि। त्यहाँका सांसदहरू भन्ने गर्नुहुन्छ त, राजधानीबाट भन्ने मार्च पास गर्छु भन्ने भन्नु जति सजिलो छ,
बल्ल 2074मा केपी ओली प्रधानमन्त्री भइसकेपछि त्यहाँ माथि उसमा टिङ्कर र छाङ्ग्रुमा सशस्त्र र नेपाल प्रहरीको इकाइ स्थापना गर्ने काम भयो। अहिले नेपाली सेनाले दार्चुलाको खलङ्गाबाट नेपाली भूभाग भएरै बाटो लैजाने गरिकन खनिरहेको छ। त्यो अझै त्यहाँसम्म पुगेको छैन। अहिले पनि त्यहाँका नेपालीहरूले चाहिँ आफ्नै सदरमुकाम आउँदा अथवा जिल्लाका अरू भूभागमा भारतीयबाट आउनुपर्छ, जसले धेरैचोटि उहाँहरूलाई दुःख पनि भएको छ।
भारतीय बाटो प्रयोग गर्नुपर्छ।
परार साल जयसिंह धामीको घटना त्यही गरी घट्यो, अस्ति भर्खर पनि एउटा त्यस्तो घटना घट्यो होइन। थुप्रै समस्याहरू छन्। इतिहासले हामीलाई एक किसिमले भन्ने भनेदेखि पीडाको रूपमा विरासतमा छोडिदिएका विषयहरू हुन्। अहिले राज्यले आफ्नो पहुँच त्यहाँ बढाउँदै लगिरहेको छ। तर यी कुनै पनि कुराले चाहिँ म फेरि पनि तपाईँलाई दोहोऱ्याएर भन्न खोजेको कुरा के हो भन्दाखेरि यी कुनै पनि कुराले चाहिँ त्यो भूभागमा अरू कसैको दाबीलाई पुष्टि गर्दैन। अब अर्को तपाईँले अघि छिमेकी बदल्न सकिन्न भन्नुभयो, छिमेकी बदल्न सकिन्न र छिमेकी बदल्न जरुरी पनि छैन, किनभने हामी मिलेरै अगाडि बढ्ने हो। नेपाल भारतको प्रतिस्पर्धी पनि होइन, प्रतिद्वन्द्वी पनि होइन। अब त्योभन्दा पर हुने त कुरै भएन, प्रतिस्पर्धी पनि केही पनि होइन।
प्रतिशोधी पनि होइन, केही पनि होइन।
हामी मित्र हौँ, मित्र भएर अगाडि बढ्न चाहन्छौँ। तर मित्रहरूको छाती फराकिलो होस् भन्ने मात्रै हाम्रो चाहना हो। अब कहिलेकाहीँ म यसो जियोपोलिटिक्स हेर्छु, हाम्रै डिलिङमा समस्या भएर यस्तो भएको हो त भनेर पनि कहिलेकाहीँ मैले अघि तपाईँको पहिलो प्रश्नलाई चाहिँ उल्ट्याएर छलफल गऱ्यौँ नि हामीले, अर्को एङ्गलबाट हेरौँ त भन्ने हो भनेदेखि सानो देश 2 लाख 2.5 लाख 3 लाख पपुलेसन भएको मालदिभ्स, त्यो त झन् प्रतिस्पर्धी होइन। उसँग सम्बन्ध राम्रो नहुनुपर्ने त भारतको केही कारणै देखिँदैन। समस्या देख्छु मैले। श्रीलङ्का एक अवस्थामा उहाँहरूले सेना नै उतार्नुभयो लिबरेसन टाइगर्सको दमनलाई, के अरे विद्रोहलाई दमन गर्नका लागि। अहिलेसम्म पनि फाइन ट्युनिङ भइसकेका छैन। बङ्गलादेश त वस्तुत भारतकै सहयोगबाट निर्माण भएको देश हो। आज बङ्गलादेशसँगको सम्बन्ध हामीले हेरिरहेका छौँ। नेपालसँग त असहमति हुनुपर्ने म कुनै कारणै देख्दिनँ। वास्तवमा भारतले नेपाललाई धन्यवाद भन्नुपर्ने हो दुईटा कारणले, अरू थुप्रै पनि कारणहरू होलान्। 1900 किलोमिटर खुला सिमाना हामीले एकदम सुरक्षित राखेका छौँ। त्यो ठाउँमा उहाँहरूले अरू देशहरूको जस्तै कडा सुरक्षा दिनु परेको भए, त्यही ढङ्गको सैन्य डिप्लोय गर्नु परेको भएदेखि चाहिँ धेरै गाह्रो हुन्थ्यो होला नि त। नेपालले त एकदमै उदारतापूर्वक त्यो सीमाको रक्षा गरेको छ। यतातिर उहाँहरू ढुक्कै भयो भन्ने स्थिति छ। दोस्रो, अब कहिलेकाहीँ न्यारेटिभ नेपाल एकदमै भारतमाथि आश्रित छ कि भन्ने जस्तो देखिन्छ, तर इन टर्म्स अफ रेमिटेन्स जति नेपालीहरूले भारतबाट कमाएर यहाँ नेपालमा ल्याउँछन् त्योभन्दा बढ्ता नेपालबाट भारतीयहरूको रेमिटेन्स जान्छ। रेमिटेन्सको स्रोतको हिसाबले भन्यो भने भारतका निम्ति नेपाल आठौँ कहिलेकाहीँ ठुलो स्रोत हो। यी सबै कुराहरू हेर्दा नेपालसँग सम्बन्ध नमिठो हुनुपर्ने म कुनै कारण देख्दिनँ। त्यस भएर हीनताबोधबाट माथि उठौँ, दोहोरो भूमिका गर्न छोडौँ। भारत मित्र हो, हामी साझेदार हौँ, सहकार्यका साथै अगाडि बढ्ने हो। तर मित्रका सामु आफूलाई परेका मर्काहरू खुला खुलस्त भनौँ भने मित्रले पनि खुट्टा च्यापिदियो, मित्रको बुटले चाहिँ बुढी औँला च्यापिएर रगत निस्कन थाल्यो भने ऐया त भन्नु पऱ्यो नि त।
जसरी चीनको भ्रमणमा चाहिँ चिनिया राष्ट्रपतिसँग बडा सपाट रूपमा उसले उत्तर जेसुकै दियोस् हाम्रो तर्फबाट भनियो नि, त्यस्तै प्रधानमन्त्रीले आसन्न भारत भ्रमणमा भन्नुहुन्छ।
एकदम एकदम कुनै सन्देह नै छैन त्यस मामलामा त। अरू हजार कुरामा तपाईँ आलोचक
त्यसलाई पूर्व शर्त राख्यो भने भारतले भ्रमणकै पूर्व शर्त राख्यो भने यो विषय नउठाउने नपार्ने भन्ने मात्रै भनौँ भने
त्यस्तो पनि कहीँ हुन्छ, त्यो त बियोन्ड the कल्पनाको कुरा हो, त्यो सम्भावनै छैन। त्यसो भएर हाम्रो प्रश्न मान्यता तिनवटा यस्ता कुराहरूमा हामीले तिनवटा कुरा गर्छौँ। नम्बर 1, मित्रसँग कुनै कुराहरू लुकाउनु हुँदैन। परेका मर्काहरू खुला खुलस्त ढङ्गले मित्रले मित्रका सामु भन्नु पनि पर्छ, मित्रले मित्रका कुराहरू सुन्नु पनि पर्छ, नम्बर 1। दोस्रो, समस्याहरू छन्। कहिलेकाहीँ हामी डिप्लोमेटिक टर्ममा चाहिँ, टर्म नै त होइन त्यो डिप्लोमेटिक, तर यस्तो शब्दहरू प्रयोग हुन्छन्, हामी यसलाई इरिट्यान्ट्सहरू भन्छौँ, बिजाउने खालका चिजहरू। यस्ता इरिट्यान्ट्सहरू रहिरहेका हुन्छन्, तर यी चिजहरू रह्यो भनेर overall partnership, overall friendship, overall कोलाबोरेसनलाई पनि फेरि यसले यो समस्या छ, त्यसो भएको हुनाले हामी साझेदारी गर्दैनौँ भन्ने होइन, साझेदारी पनि सँगसँगै अगाडि बढ्नुपर्छ, यो विषय पनि सँगसँगै अगाडि बढ्नुपर्छ। तेस्रो, यसका निम्ति कूटनीतिक ढोका खोल्नुपर्छ। यो विषय यति जटिल हुन्थेन होला यदि दुईटा परराष्ट्र सचिवहरूको जुन संयन्त्र बनाउने भनेर सन् 2014 हामीले सहमति गरेका छौँ, त्यो संयन्त्र बनेको भए वार्ताको टेबल खुला हुन्थ्यो, त्यही कुराकानीहरू हुन्थ्यो, त्यही तर्कहरू प्रस्तुत हुन्थे, समाजले चित्त बुझाउँथ्यो, कुराकानी भइरहेछ नि त, एक न एक दिन समाधान निस्केला भनेर। यो ढोका बन्द भएको कारणले धेरैतिर सरियो, छर्न दिनुहुन्न भन्नेमा हामी बहुत प्रष्ट छौँ र मिलेर अगाडि बढ्नुपर्छ। 21औं शताब्दीमा आइपुग्दा, अहिले आइपुग्दा हेर्नु न विश्व कहाँबाट कहाँ,
अर्को ढोका त तपाईँ आफै परराष्ट्र मन्त्री बेलामा भएको बेलामा गठन भएको इपिजीकै प्रतिवेदन मानेन,
त्यही त त्यो आइदिएको भए मलाई लाग्छ धेरै कुराहरू त्यसले सल्ट्याउँथ्यो। 1950 को सन्धिका कतिपय दफा हामीलाई अहिले पनि बिजाउने खालका छन्, त्यो कुराहरूलाई त्यसले सल्टाइदिन्थ्यो, सीमाका धेरै कुराहरू सल्टाइदिन्थ्यो। अब कसले के सुनायो थाहा छैन, अब त्यो प्रतिवेदन त्यति मिहिनेत गरेर सर्वसम्मत ढङ्गले तयार गरेको, फेरि नेपाल भारत सम्बन्धमा सर्वसम्मत प्रतिवेदन निकाल्नु त सजिलो कुरा त होइन नि त, तर ती प्रबुद्ध व्यक्तिहरूले धेरै मिहिनेत गरेर सर्वसम्मत प्रतिवेदन निकाल्नुभयो, बितिसक्नुभयो।
एकजना व्यक्ति त बितिसक्नुभयो।
त्यो कुरा कार्यान्वयन भइदिएको भएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो। त्यसो भएर यस मामलामा चलन चल्तीको भाषामा बल चाहिँ भारतको कोर्टमा छ भने जस्तो उहाँहरूको चाहिँ साइडमा बल छ, त्यसलाई कसरी अगाडि बढाउने उहाँहरूले सोच्नुपर्छ। दक्षिण एसियामा सबैभन्दा ठुलो देशको हैसियतले छिमेकी सबैलाई सँगसँगै अगाडि लिएर जाने दायित्व पनि भारतको हो, होइन? त्यसो हुँदा उसले छिमेकी देशहरूका कन्सर्नहरू के छन्, ती देशहरूसँग आफ्नो समस्याहरू के छ भन्ने बारेमा चाहिँ त अलिक गम्भीरतापूर्वक रिभ्यू पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ।
प्रधानमन्त्रीको अहिले यो 5 दिने भारत चीन भ्रमण यो अन्तर्राष्ट्रिय मञ्चको सहभागिता भए पनि यसले अब पहिलोपटक रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट भयो हैन, चिनिया राष्ट्रपतिसँग त्यो स्तरको भेट हुन सक्छ र त्यसरी त्यो गएकै दिन त्यो आतिथ्यता प्रदान हुन्छ भन्ने नेपालमै पनि सायद धेरैले सोचेका थिएनन् होला। बुदागत रूपमा भन्दा के के उपलब्धि भयो?
पहिलो कुरा त साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा हाम्रो यो लेभलको उपस्थिति नै आफैबाट महत्त्वपूर्ण हो। किन महत्त्वपूर्ण हो भने अहिले असंलग्न आन्दोलन जसमा 120 भन्दा बढी देशहरू छन्, त्यसपछिको सबभन्दा ठुलो क्षेत्रीय सङ्गठन मानिन्छ साङ्घाई कोअपरेसन अर्गनाइजेसन। सदस्यहरू त अब युमा होलान् अथवा अफ्रिकन युनियनमा बढी होलान्, तर जनसङ्ख्याको साइजको हिसाबले, अर्थतन्त्रको साइजको हिसाबले, अरू सबै हिसाबले त्यो त्यति ठुलो देश हो, होइन, के अरे संरचना हो, क्षेत्रीय सङ्गठन हो। त्यहाँ नेपालले सरकार प्रमुखको हैसियतमा सहभागी भयो र आफ्नो कुराहरू प्रष्ट ढङ्गले भन्ने मौका पायो एउटा एक्सपोजरको हिसाबले। दोस्रो, अघि तपाईँले पृष्ठभागमा पनि भन्नुभयो, अब चिनिया राष्ट्रपति, रुसी राष्ट्रपति, भारतीय प्रधानमन्त्री, यद्यपि भारतीय प्रधानमन्त्रीसँग फर्मल डेलिगेसन लेभलमा कुराकानी भएन, त्यो अब 15 दिनपछि फेरि त्यहीँ हुने भएको कारणले पनि टाइम त्यस्तो मिलेन होला। तर अरू धेरै देशहरू, कम्बोडिया, लाओस, भियतनाम, अरू अरू देशहरू, मालदिप्स लगायतका देशहरूका सरकार प्रमुखहरूसँग, राष्ट्र प्रमुखहरूसँग जुन ढङ्गको द्विपक्षीय कुराकानी भयो, त्यसले हाम्रो सम्बन्धलाई विविधीकरण गर्न, नवीकरण गर्न, सम्बन्धलाई विस्तार गर्न सहयोग गर्यो। र तेस्रो कुरा चाहिँ त्यहाँ ती मञ्चहरूमा साङ्घाई कोअपरेसन अर्गनाइजेसनको चाहिँ सदस्यताको निम्ति नेपालले आफ्नो बलियो दावेदारी प्रस्तुत गर्यो। त्यो यदि हामी सदस्य बन्न सक्यौँ भने हामीलाई धेरै कुराहरूमा एक्सेस हुन्छ भन्ने म ठान्दछु। र तेस्रो कुरा भनेको चाहिँ चीनसँग राष्ट्रिय हितमाथि उभिएर गरिएको संवाद, यी तिनवटा हिसाबले चाहिँ धेरै महत्त्वपूर्ण भयो भन्ने मलाई लाग्छ।
आजको चीन कस्तो चीन हो? हामीले देख्दा देख्दै चीन त विश्वको 30औं ठुलो शक्तिबाट अर्थतन्त्रमा दोस्रो र अब केही वर्षमै पहिलो शक्ति हुँदैछ। हामी उसकै नाकै नजिकका छिमेकीले आजको चीनबाट के कसरी लाभ लिएका छौँ, लिन सक्छौँ र किन सकिरहेका छैनौँ?
अलि लामो समयसम्म खास खास चरणहरू छन्। अब एक अवस्थामा टङ्कप्रसाद आचार्यलाई एकदमै धन्यवाद दिनुपर्छ जसले औपचारिक रूपमा दौत्य सम्बन्ध स्थापना गर्नुभयो। बीपीलाई धन्यवाद दिनुपर्छ जसले चीनसँगको सम्बन्धलाई माथि उठाउने कोसिस गर्नुभयो र चीनसँग सीमा सम्झौता गर्नुभयो।
महेन्द्र जसले सीमा सन्धि नै त्यसलाई सम्झौतालाई अझ अपग्रेड गरेर सन्धिमा पुर्याउनु भयो, र केपी ओली जसले 2016 आएर चीनसँग चाहिँ व्यापार पारपन सम्झौता गर्नुभयो र अरू धेरै कुराहरूमा पनि सम्झौता गर्नुभयो। त्यो बिचको अलि लामै अवधि नेपालको बाह्य सम्बन्धमा चाहिँ असाध्यै धेरै शिथिलता आएको म देख्छु। त्यो खालि चीनको हकमा मात्रै होइन। अब दुईटा न्यारेटिभ निर्माण भयो। एउटा, हामी त डेमोक्रेटिक विश्व, चीन त कहाँ एकदम कम्युनिस्ट एकदलीय व्यवस्था भएको देश, सम्बन्धबाट सकभर टाढै रहनुपर्छ भन्ने खालका कुराहरू समेत, अर्थात् हाम्रा बाह्य सम्बन्धलाई नेपालको राष्ट्रिय हित हेरेर होइन कि तथाकथित आइडियोलोजी हेरेर निरूपण गर्ने खालका कुराहरू पनि भए। अलिअलि बाह्य दबावहरू पनि त्यति बेला आए होलान्, अनुमान गर्न सकिन्छ। तर त्यो चीनको हकमा मात्रै भएन। अब निकै लामो अन्तरालपछि दुईटा परराष्ट्र मन्त्रीहरूको औपचारिक संवाद, अमेरिकासँगको संवाद गर्ने मौका मैले पाएँ होइन। कलिन पावेलको नेपाल भ्रमण पछिको झन्डै 15 र 17 वर्षको अन्तरालमा औपचारिक रूपमा परराष्ट्र मन्त्री लेभलमा पनि चीन के अरे अमेरिकासँग पनि सम्बन्ध भएको थिएन। भनेपछि बिचमा हाम्रा सम्बन्धहरू जसरी अगाडि बढ्नु पर्थ्यो, नेपालले आफ्नो स्वतन्त्र परराष्ट्र नीतिका आधारमा, गुणदोषका आधारमा प्रमुख विकास साझेदारहरू, प्रमुख शक्ति राष्ट्रहरू र मूलतः छिमेकीहरूसँग जुन ढङ्गको सन्तुलित र एउटा चाहिँ विश्वासमाथि आधारित सम्बन्ध बनाउनु पर्थ्यो, त्यो बनाउन नसकेको सत्य हो। त्यसले गर्दा चीनले 40 वर्षमा 80 करोड जनतालाई गरिबीको रेखाबाट माथि उठाउँदाखेरि पनि त्यसको ती सकारात्मक अनुभवहरूलाई हामीले ग्रहण गर्न थुप्रै कुराहरूमा पछि परेको जस्तो म देख्छु। त्यसका पछाडि एउटा त मुलुकमा रहेको राजनीतिक अस्थिरता, क्षण क्षणमा सरकार परिवर्तन हुने भएको कारणले
हामी भूपरिवेष्टित होइन कि भारत परिवेष्टित भयौँ क्या।
त्यस्तो जस्तो जस्तो भयो होइन। दोस्रो, यी कतिपय गलत बुझाइहरू अहिलेको विश्व स्थितिलाई बुझ्ने र त्यसमा नेपाललाई कहाँनिर फिट गर्ने भन्ने बारेमा रहेका बुझाइहरूमा रहेको समस्या। तेस्रो, अब अलिकति हाम्रो स्थायी सरकार भनिने कर्मचारी संयन्त्रको पनि यस्ता विषयहरूमा पर्याप्त तयारीका साथ अगाडि बढ्ने कुरामा रहेका कमीहरू। त्यसले गर्दाखेरि चीन जहाँ छ, चीनले जे एक किसिमले भन्यो भने चमत्कार गरिरहेको छ। अब पछिल्लो समय उसले एआईको विकासमा, ग्रिन इनर्जीको विकासमा, अरू थुप्रै कुराहरूमा, चिकित्सा विज्ञानमा सबभन्दा अगाडि छ, नवप्रवर्तनमा ऊ जसरी अगाडि छ, ती धेरै कुराहरूबाट सिक्न सकिने कुरामा पनि हामीले लाभ चाहिँ लिन सकिरहेको देखिँदैन।
चिकित्सा विज्ञानमै अहिले सबभन्दा अगाडि छ अहिले। हामीले तपाईँले त्यो पानी ढलोको कुरा गर्नुभयो नि, टङ्कप्रसाद आचार्य, बीपी, राजा महेन्द्र हुँदै केपी ओलीसम्म हाम्रो ऐतिहासिक सम्बन्ध त बुद्धदेखि लिएर मञ्जुश्रीको पाला हुँदै पछि भ्रिकुटी, सङजङ्गप हुँदै अरण्यको हुँदै औपचारिक सम्बन्धै हाम्रो लिच्छवी कालदेखि रहेछ होइन, अन्तर्राष्ट्रिय व्यापारदेखि लिएर थुप्रैमा। तर अब अहिले त्यहाँ एउटा प्रणाली एउटा व्यवस्था भएका कारणले अनदेखा त गरेकै हो। यो पारवान तथा व्यापार सम्झौतै पश्चात पनि त जुन रफ्तार हुनुपर्ने त्यस पछाडि त भएन। नाकाबन्दीका कारणले त्यो चेपले हामी त्यतापट्टि गयौँ, तर त्यसको नवीकरण त भएन,
अब यसमा समस्या अलिकति म हाम्रै आफ्नो पनि देख्छु। जस्तो कमसेकम पनि नेपालले दुईटा सडकमा है, एउटा रक्सौलबाट काठमाडौँ जोड्ने सडकमा जति लगानी गर्नुपर्छ त्यो अनइन्टरप्टेड, एकदमै कहीँ कतै पनि
बाधा रही।
बाधारहित एउटा 24 घन्टा सातै दिन 12 महिना चल्ने गरिकन, अरू पनि चाहिन्छ तर कमसेकम एउटा लाइफ लाइन त सुरक्षित गर्नु पऱ्यो नि। तर कस्तो छ भनेदेखि कहिले भरतपुर र मुगलिङको बिचमा, कहिले मुगलिङ र काठमाडौँको बिचमा, कहिले यहीँ नजिकै नागढुङ्गा तल गएर कहिलेकाहीँ हामी हप्ता 10 दिनसम्म पनि एक किसिमले नाकाबन्दी जस्तो हुने प्रकृतिले निर्माण गरेको नाकाबन्दी थियो। अर्को हाम्रो लाइफ लाइन भनेको तातोपानी अथवा रसुवागढी हो। यसमा बाँकी सबै ठाउँका कतिपय चाहिँ बजेट कटाइ आएर पनि यी दुईटा सडकहरू, यो लाइफ लाइनहरू हामीले हर बखत राख्नुपर्ने हो। तर हामीले देखिहाल्यौँ अस्ति मितेरी पुल भत्किसकेपछि रसुवागढीको अहिलेसम्म त्यो नाका सुरक्षित के अरे चल्न सकेका छैन। यतापट्टि चाहिँ तातोपानीमा पनि लिपिङमा पहिरो गएको गइ छ, त्यो त्यस्तो खालको स्थिति छ।
कमजोरी हाम्रो पनि हो। चीनले 4वटा समुद्री बन्दरगाह र 3टा सुखा बन्दरगाह उसले ढोका खुला गरेर राखेको छ। प्रयोग पनि भयो, हामीले त्यो बाटो भएर पेट्रोलियम पनि ल्यायौँ, त्यो बाटो भएर हामीले भियतनामसँग केही व्यापार गऱ्यौँ, त्यो बाटो भएर जापानसँग केही व्यापार गऱ्यौँ।
पेट्रोलै पनि ल्यायौँ।
सस्तो पर्दो रहेछ, छिटो हुँदो रहेछ भन्ने कुरा प्रमाणित पनि भयो होइन। जुन सामान चाहिँ हामीले साउथ चाइना सी हुँदै बङ्गालको खाडीबाट चाहिँ कलकत्ता भएर ल्याउनुपर्छ, त्यो झन्डै 40-45 दिन लाग्छ भने त्यताबाट 10 दिनमा सामान आउँदो रहेछ भन्ने पनि थाहा छ होइन। तर त्यस अनुसारको हाम्रो आफ्नो तयारी पनि म कमजोर देख्छु। त्यसले गर्दाखेरि कमसेकम पनि कनेक्टिभिटी छिमेकीहरूसँगका मुख्य मुख्य नाकाहरू जो लाइफलाइनको रूपमा रहेका हुन्छन् तिनीहरूसँग चाहिँ तिनीहरूलाई व्यवस्थित गरेर त्यो पारगमन सन्धिलाई अधिकतम उपयोग गर्ने बाटोमा चाहिँ हामी जानुपर्छ भन्ने लाग्छ।
प्रकृतिको अवरोध त छँदैछ, सँगसँगै हाम्रो तदारुकताको पनि अवरोध हुने रहेछ के।
एकदमै धेरै, किन प्रकृतिका अवरोधहरू छिचोल्न सकिन्छ त, छिचोलिरहेका छन् संसारमा। अब हामी मात्रै त होइनौँ प्राकृतिक विपत्तिको भल्नरेबल देश, यद्यपि हामीलाई बढी छ मर्का, जलवायु परिवर्तनको मार पनि हामीले नै बढी खेपिरहेका छौँ। हाम्रा भूभागहरू यस्तो छन् कि हिउँदभरि बाटो बनायो, बर्खाभरि सोर्दा सोर्दै ठिक्क हुन्छ होइन। हाम्रो अधिकांश ऊर्जा त्यसमा गइरहेको छ। प्रकृतिका चुनौतीहरू छन्, तर अहिलेको विज्ञान प्रविधिले यी सबैलाई चिर्न सक्ने बनाएको छ नि त। सुरुङ बनाउन सकियो भनेदेखि माथिबाट आउने पहिरोलाई रोक्न सकिँदो रहेछ, घुम्ती बाटोलाई रोक्न सकिँदो रहेछ, ठुल्ठुला भायोडक्ट अग्ला पुलहरू बनाइयो भनेदेखि खोजहरू र त्यहाँबाट हुन सक्ने अवरोधहरूलाई छिचोल्न सकिँदो रहेछ। त्यो प्रविधि प्रयोग गर्ने मामलामा चाहिँ हामी अलिकति पछाडि नै छौँ जस्तो लाग्छ।
चीन र भारतसँगको सम्बन्ध मात्रै होइन, आजको बदलिदो विश्व व्यवस्था अनुकूल हामी हिँड्न सकेका छौँ त त्यो रफ्तारलाई होइन?
समस्या छ होइन, त्यो रफ्तार अनुसार हिँड्नलाई त हामीलाई मात्रै होइन अरूलाई पनि धेरै धेरै, किनभने
हाम्रो त खुट्टै लुला छन्,
यस्तो धेरै अनप्रेडिक्टेबल भयो विश्व व्यवस्था, खास गरेर राष्ट्रपति ट्रम्प आउनु भइसकेपछि चाहिँ अब भोलिपल्ट बिहान ट्रुथ सोसलमा के उहाँले चाहिँ पोस्ट गरिदिनुहुन्छ र के उथलपुथल हुन्छ नोबडी नोज। अहिले अब भारत र अमेरिकाको बिचमा यस बिचमा क्वाड हुँदै ठुल्ठुला हतियारहरू खरिदका सम्झौताहरू हुँदै यस्तो धेरै त्यो मित्रता देखिन्थ्यो, अहिले चरम तिक्तता।
मित्रताबाट तिक्तता।
अब बाहिर हल्ला सुनिन्छ, ट्रम्पको फोनै उठाउनु भएन अरे मोदीजीले होइन, अथवा चाहिँ ट्रम्पलाई यो नोबेल शान्ति पुरस्कारका निम्ति रिकमेन्ड नै गर्नु भएन अरे, यस्ता हल्लाहरू सुनिन्छन्। के कति सत्य हो थाहा छैन, हामीलाई धेरै चासोको कुरा पनि भएन। तर त्यो तहसम्म 50% ट्यारिफ लगाउने गरिकन अचानकै अनि आयो होइन। अब क्यानाडा हरेक हिसाबले अमेरिकाभन्दा बाहिर जाने देशै होइन, तर अमेरिकाले यति चर्को ट्यारिफ लगाइदियो स्टिलहरू विभिन्न माथि। अहिले अब त्यो इतिहासको अध्याय भयो, हामी नयाँ ढङ्गले अगाडि बढ्छौँ भनेर क्यानाडाले प्रधानमन्त्रीले भनिरहेको हामीले सुनिरहेछौँ। बेलायत कतिपय सन्दर्भमा त्यही ढङ्गले चाहिँ दूरी बनाइराखेको अवस्था छ। प्यालेस्टाइनको इस्युलाई लिएर अब एकदमै वारपार भनौँ न, वल्लो किनार पल्लो किनार जस्तो भइरहेछ यो। र संयुक्त राष्ट्रसङ्घको भूमिका झन्झन कमजोर, बहुपक्षीयता झन्झन कमजोर, म मेरो देश मेरो व्यापार मेरो स्वार्थ सर्वोपरि भन्ने खालको जुन यो एकपक्षीयता चरम रूपमा अगाडि बढेको छ, यसभित्र यससँग एडजस्ट गर्नका लागि अरू थुप्रै देशहरूलाई पनि अप्ठ्यारो भएको छ, नेपाललाई पनि अप्ठ्यारो परिरहेको छ। यस्तो बेलामा एउटै सूत्र हो, एउटै मूल मन्त्र हो, भुलचालमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भने जस्तो आफ्नो स्वतन्त्र पहिचानलाई रत्तिभर पनि तलमाथि हुन नदिइकन, यो भिडभाडमा कतै पनि नलतारिकन आफ्नो राष्ट्रिय हितमा अडिरह्यो भनेदेखि फेरि बिस्तारै बिस्तारै यी दिनहरू पनि अब बदलिँदै जालान्, हामीले आशा गर्न सक्छौँ।
तर हामीलाई कहिले चीनले लतार्छ, कहिले भारतले लतार्छ, कहिले अमेरिकाले लतार्छ।
कोसिस गर्छन्, तर नेपाल समग्रमा हेर्ने हो भने अपवादका घटनाहरू छन्, तर समग्रतामा भन्ने हो भनेदेखि इतिहासदेखि नै अहिलेसम्म खुट्टामा टेकिँदै आएको छ र नै स्वतन्त्र अस्तित्वमा छ। त्यो पाटो बढी महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ। अपवादका रूपमा घट्ने केही घटनाहरूलाई हामीले जनरलाइज गर्नु हुँदैन। यदि हामी त्यसरी नै लतारिएका हुन्थ्यौँ भने हाम्रो राष्ट्रिय अस्तित्वमै धेरै ठुलो जोखिम सङ्कट उत्पन्न भएको हुन्थ्यो।
भारतसँगको हुने यो त्यो त औपचारिक भ्रमण हो कि त भ्रमण नै हुँदैन थियो। टङ्कप्रसाद आचार्यको भारतमा भ्रमण भएन, झलनाथ खनालको भारतमा भ्रमण भएन, यो पनि नहोला कि भन्ने थियो, भयो। आदि कार्यकालभन्दा पछाडि के के एजेन्डाहरू छन्, हुन्छन्, हुन सक्छन्, हुनुपर्छ?
अब एजेन्डाको सन्दर्भमा सम्बन्धित मन्त्रालयहरूले काम गरिरहेका होलान्। मैले हेर्दाखेरि 5-6 वटा कुरामा फोकस गर्नुपर्छ सामान्य प्रधानमन्त्रीले भन्ने म ठान्छु। पहिलो कुरा त फेरि पनि विश्वासलाई पुनर्पुष्टि गर्ने, विश्वासलाई बलियो बनाउने कुरा नै मुख्य कुरा हो। मित्रको बिचमा विश्वास भयो भने तपाईँ आफूलाई रित्तो बनाएर पनि मलाई सहयोग गर्न तयार हुनुहुन्छ। मैले तपाईँलाई विश्वास गरेँ भने म आफू नाङ्गै भएर पनि तपाईँलाई सहयोग गर्न म तयार हुन्छु। विश्वास सबैभन्दा ठुलो कुरा हो, लेनदेन त्यस पछाडिका कुराहरू हुन्। त्यस भएर अलिअलि विश्वासमा जुन बिचमा केही उतार चढावहरू देखिएको छ, डिसएग्री हुनका लागि एग्री गरौँ त के फरक पर्छ र? यो मुद्दामा हाम्रो अझै कुरा मिलेको छैन, छलफल गर्दै जाउँ भन्ने कुरा, त्यो ढङ्गले जाने एउटा विश्वासको वातावरण बनाउने कुरा एक सबैभन्दा ठुलो कुरा त त्यो जस्तो मलाई लाग्छ। दोस्रो, नेपालका सरोकारका केही 4-5 वटा अत्यन्त महत्त्वपूर्ण विषयहरू छन्। एउटा यो सीमा लगायतका विषयहरू छँदैछन्। यसको निम्ति एउटा संयन्त्र बनाएर काम थाल्नु नै पर्छ। डिप्लोमेटिक च्यानल ओपन गरिएन, त्यो प्यासेज ओपन भएन, त्यो विन्डो खोलिएन भनेदेखि त्यो जताततै पोखिन्छ। पोखिँदाखेरि
सबभन्दा ठुला साझेदार र शत्रु दुइटै हुन्। रुस र अमेरिका पनि संवादमा हुन्छन्, रुस र चीन संवादमा हुन्छन्, होइन?
अनि नेपाल र भारत नहुनुपर्ने त कहीँ कतै कारणै छैन।
कारणै छैन।
त्यस कारणले यसको निम्ति एउटा कूटनीतिक संयन्त्रलाई सक्रिय बनाऊ। यदि परराष्ट्र सचिवले सक्नुहुन्न भन्ने अथवा त्यो पुरानो व्यवस्था हो नयाँ गरौँ भन्ने भने नयाँ गरौँ, के गर्ने हो? परराष्ट्र मन्त्रीहरूको संयन्त्रलाई दिने हो कि यस्तै केही। दोस्रो, नेपालको भारतसँगको व्यापार घाटा असाध्यै बढी भयो। बढी हुनुमा स्वाभाविक हो, नेपालको उत्पादन कम छ, त्यस भएर एकदमै सबै चिज उत्पादित चिज गयो भने पनि अहिले नै भारत र नेपालको व्यापारमा सन्तुलन आउँदैन। तर हाम्रोले साना साना कुराहरूमा, कहिले सिमेन्टमा, कहिले प्लाईमा, कहिले अलैँचीमा, कहिले चियामा, कहिले अदुवामा, कहिले केमा हाम्रा उत्पादनहरूले भारतीय बजारमा सहज एक्सेस नपाउने जुन एउटा स्थिति छ, यो व्यापार घाटा बदल्नका लागि, व्यापार घाटाको यो स्थिति अन्त्य गर्नका लागि चाहिँ वाणिज्य सन्धिमा संशोधन र नेपाली वस्तुहरूको सहज एक्सेस दोस्रो विषय हो भन्ने मलाई लाग्छ। तेस्रो विषय भनौँ न विश्वास, सीमा, व्यापार। चौथो, भारतीय कम्पनीहरूले असाध्यै धेरै नेपालका जलविद्युत परियोजनाहरूलाई उहाँहरूले जिम्मा लिनुभएको छ, तर काम अरुण थर्ड बाहेक एउटामा पनि अगाडि बढेन। पञ्चेश्वर 30 वर्षदेखि होल्डमा छ, अपर कर्णाली 14-15 वर्षदेखि होल्डमा छ। अब पश्चिम सेती, सेती 6, फुकेट कर्णाली लगायतका धेरै परियोजनाहरू अरुण, लोवर अरुण भारतले जिम्मा लिएकाहरू होल्ड मात्रै भए, जबकि 10,000 मेगावाट विद्युत भारतमै पठाउने भनेर हाम्रो सम्झौता भएको छ, 10 वर्षमा 10,000 मेगावाट
हुलाकी राजमार्ग उसले जिम्मा लिउन्जेलसम्म अगाडि नै बढाएको थिएन।
बढेन। त्यस्तो खालको स्थिति भएको हुनाले जलविद्युत सेक्टरको होल्ड गर्नु भएन, काम गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो, बनाउनु पर्यो, नेपाललाई रोयल्टी तिर्नु पर्यो, बिजुली आफ्नो बजारमा लैजानु पर्यो विद्युत। चौथो, पाँचौँ, यो हवाई प्रवेश बिन्दु। 2018कै भ्रमणमा म पनि सहभागी डेलिगेसन, प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको डेलिगेसन लेभलको वार्तामा भारतीय प्रधानमन्त्रीले चाहिँ 4वटा हवाई नाका नेपालको लागि खुला गर्ने भन्नुभयो। आज एउटा पनि नाका नखुल्दाखेरि भैरवाको एयरपोर्ट फुल फ्लेज चल्न पाएको छैन, पोखरा एयरपोर्ट फुल फ्लेज चल्न पाइरहेको
भैरवामा त दोष हाम्रो पनि होला नि, चिनिया लगानीमा बनाउने
छैन। चिनिया लगानी होइन नि, त्यो लगानी त एडिबीको हो। ठेक्का त ग्लोबल टेन्डरमा कसले पार्छ त्यो त हाम्रो हातको कुरा हुन्न नि त।
अनि भारतलाई पूर्व स्वीकृति नलिने, उसको स्वीकृति त चाहिन्थ्यो।
त्यस्तो पनि होइन। हामीले उहाँहरूलाई जानकारी गराएका छौँ, उहाँहरूलाई जानकारी गराएर उहाँहरूले एउटा मात्रै गरिदिए पनि त्यो अहिले प्रवेश बिन्दुभन्दा पनि प्रवेश बिन्दु पनि एकदमै जरुरी छ। त्योभन्दा अर्को चाहिँ नियर बोर्डर फ्लाइट रेगुलेसन टाइपको एउटा यस्ता बोर्डर नजिकका एयरपोर्टहरू चलाउने एउटा अन्तर्राष्ट्रिय प्रबन्ध हुन्छ।
कतिपयले चाहिँ के पनि भन्छन् भने ठेकदार चिनिया र जसले बनायो एडिबीको ऋण सहयोग भयो, एडिबीले समेत यो कम्तीमा यसको हवाई रुटका लागि त भारतको पूर्व स्वीकृति आवश्यक पर्थ्यो, उसले पनि तदारुकता देखाउनु पर्थ्यो भन्छन्।
होइन, यस्तो त गर्नै मिल्दैन। किन मिल्दैन भने नि, भूप्रवेशी देशहरूलाई पारवहन सुविधा दिनुपर्छ भने जस्तै हवाई सुविधा पनि त दिनुपर्छ नि त। ठिक छ, उहाँहरूको कहीँ सेक्युरिटी सेन्सिटिभिटी छ भने हामी बुझ्छौँ। हामीले त 10वटा भनौँ न 5-6वटा प्रवेश बिन्दुहरू धनगढीबाट दिए पनि दिनुहोस्, महेन्द्रनगरबाट दिए पनि दिनुहोस्, नेपालगञ्ज माथिबाट दिए पनि दिनुहोस्, यो कोइलावास आसपासबाट दिए पनि दिनुहोस्, दाङतिरबाट दिए पनि दिनुहोस्, अनेकौँ विकल्पहरू हामीले भनेका छौँ। तर प्रवेश बिन्दु चाहियो, त्यो रोक्नुको मैले कुनै कारण देख्दिनँ। यी विषयहरू छन् अहिले बढी मात्रामा हामीले भारतीय मित्रहरूसँग कुराकानी गरेर सल्ट्याउनु पर्ने। मलाई विश्वास छ यी सबै विषयहरू वार्ताको टेबलमा उठ्छन् र केही न केही कुराहरूमा सहमति हुन्छ, मतलब थुप्रै कुराहरूमा सहमति हुन्छ।
यो जीएसआई चाहिँ किन चीनले राख्यो होला भनेर मैले हेर्दै थिएँ। के भएको रहेछ भन्दाखेरि विद्या भण्डारी राष्ट्रपति भए बेलामा जीएसआईको एउटा सम्मेलनमा उहाँले सम्बोधन गर्नुभएको रहेछ।
भर्चुअल सम्बोधन त्यति बेला गर्नुभएको थियो,
त्यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्थ्यो, उहाँले चाहिँ फेरि यो राष्ट्रपति कार्यकारी होइन, सेरोमोनियल हो, यो सरकारको स्वीकृति पनि छैन भनेर खण्डन गर्नु परेको रहेछ।
त्यस्तो केही होला, तर जेसुकै भए पनि यस्ता मामलामा नेपालको एउटै भोइस हुनुपर्छ। नेपाल चाहिँ सुरक्षा रणनीति अर्थ लाग्ने खालका त्यो कुनै पनि उसमा जोडिँदैन। कतिसम्म भने म तपाईँलाई एउटा कुरा भन्छु, 2018मै हो, बिमस्टेकको शिखर सम्मेलनपछि भारतमा चाहिँ बिमस्टेक एउटा त्यो सैनिक आदान प्रदान र यो डिजास्टरका निम्ति एउटा चाहिँ संयुक्त अभ्यास गर्ने एउटा समझदारी बनेको थियो र भारतीय प्रधानमन्त्रीले त्यो कुरा उद्घोषण पनि गर्नुभएको थियो। तर पछि के भयो भन्दाखेरि चाहिँ त्यहाँ नजानी दोहोरी त्यो अभ्यास सँगसँगै बिमस्टेक को सुरक्षा संयन्त्र निर्माण गर्ने एजेन्डा पेस भइसकेपछि हामीले अन्तिम अवस्थामा त्यो बिमस्टेक जसको हामी एकदम सक्रिय मेम्बर हौँ, त्यो अभ्यासबाट हामी आफू ब्याक भयौँ। हामी यस्ता कुराहरूमा एकदम सेन्सिटिभ छौँ। त्यसो भएको हुनाले चाहिँ यसमा सिँगै देशको एउटा भोइस रहनुपर्छ र दुविधा पनि रहनुहुन्न भन्ने म ठान्छु।
अब अन्त्यमा तपाईँ एमालेको जिम्मेवार नेता, संस्थापन पक्षको नेता, प्रसङ्ग विद्या भण्डारीको आइहाल्यो, यो किन यति निषेध गरेको? एमाले त आफूलाई लोकतान्त्रिक पार्टी भन्थ्यो त।
होइन, निषेध त के पनि छैन। वास्तवमा अब हेराइको नजरियाको कुरा हो। हामी उहाँलाई सिँगै देशको अभिभावक भएको हेर्न चाहन्छौँ। कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने मान्छेले, म फेरि पनि दृष्टिकोणकै कुरा गर्छु, देशलाई घरिघरि यस्तो खालको अभिभावकहरूको खाँचो छ, खाँचो पर्दछ। जस्तो कि अस्ति माघ फागुनतिर चैततिर केही समय एकदम राजावादीहरूको त साह्रै धेरै चलखेल बढ्यो नि त, दिनै तोकेर साँच्चै ल्याउने रहेछन् क्या ज्ञानेन्द्रलाई भने जस्तो हेरिकन जस्ता खालका गतिविधिहरू भए। गणतन्त्र त्यति कमजोर त थिएन, तर अन्यल त सृजना भयो नि। देशमा त्यस्तो अभिभावकको एकदमै हामीले खाँचो महसुस गऱ्यौँ, जसले मुख्य मुख्य राजनीतिक पार्टीहरू, खास गरेर आन्दोलनका पक्षधर राजनीतिक पार्टीहरूलाई बोलाएर एक कप कालो चिया खुवाएर, हेर्नुहोस् है नेपाली जनताको 7 दशक लामो सङ्घर्षको उपज हो यो, होइन? अब हामी तत्काल त्यसको चाहिँ लाभग्राही भयौँ होला, हामी त्यो ठाउँमा पुग्यौँ होला, त्यस कारणले भने होइन। देशको लोकतन्त्रको रक्षाका लागि तपाईँहरूको आफ्नो प्रतिस्पर्धा आफ्नो ठाउँमा होलान्, होइन? तर कमसेकम यो मामलामा तपाईँहरू एक ठाउँ भइदिनुहोस् है। कति ठुलो त्यसले सन्देश दिन्थ्यो होला। या कहिलेकाहीँ मुलुकमा गम्भीर आर्थिक सङ्कटहरू पर्छन्, अर्थतन्त्र शिथिल हुन्छ, दलहरू आफ्नै आफ्नै एजेन्डामा हिँडिरहेका हुन्छन्, यो विषयलाई एउटा साझा एजेन्डा बनाउनुहोस् है भनेर एउटा सल्लाह दिँदा त्यसको बेग्लै एउटा ओज हुन्छ। किनभने उहाँहरू अब अहिले त्यो पदमा नभए पनि, चाहे डाक्टर रामनारायण यादवको कुरा गरौँ, चाहे सामान्य विद्यादेवी भण्डारीको कुरा गरौँ, उहाँहरू देशकै अभिभावकको रूपमा भूमिका खेलेको मान्छेहरू हो। हामी त्यस रूपमै उहाँहरू भूमिका खेलिदिनुहोस् भन्नेमा छौँ। त्यही प्रयोजनका लागि नेकपा एमालेको केन्द्रीय कमिटीले उहाँ पार्टी सदस्य बनेर पार्टीलाई केही फाइदा होला, तर समग्र प्रणालीलाई चाहिँ त्यसले बलियो बनाउँदैन भन्ने निष्कर्षका साथ हामी त्यहाँ गएका हौँ, त्यो निष्कर्षमा पुगेका हौँ। त्यस कारणले यो कुनै निषेध या आग्रहको विषय होइन।
यो नि जस्तो विद्या भण्डारीसँग मैले 2 वर्षभन्दा अलि अगाडि उहाँ राष्ट्रपति भएकै बेलामा अन्तर्वार्तामा र त्यसका पृष्ठभूमिमा पनि पटक पटक भेट गर्दा उहाँमा कुनै राजनैतिक महत्त्वाकांक्षा देखिँदैन थियो। म अभिभावक नै हुन्छु, सक्रियता हुन्छु, बरु देशको इतिहासमा, कलामा, भाषामा, सभ्यतामा, अरू अरू सामरिकताका विषयमा, जलवायु परिवर्तनहरूमा भन्नुहुन्थ्यो।
जलवायु
त्यसको महत्त्वाकांक्षा स्वयं केपी ओलीले जगाइदिनु भएको हो। यहाँ अब यसको पुष्टि गर्ने आधार छन् छैनन् आफ्नै ठाउँमा छ। त्यति बेलाका त्यस पछाडिका पटक पटक उहाँको सक्सेसर ओलीज्यूले त्यस पछाडि आफ्नो उत्तराधिकारीका रूपमा आफैले विद्या भण्डारीलाई उठाउन खोज्नुभयो। तर अब अहिले त यस्तो बिम्ब आयो कि लालगेडी र भीमरावल बन्नेसम्मका कुरा, त्यो अवस्था कहाँबाट बिग्रियो र के अरे एमाले नै दुईटा चुरामा विभक्त हुनुपर्ने, समानान्तर अर्को कार्यालय स्थापना गर्नुपर्ने
होइन, पहिलो कुरा मलाई चाहिँ के चाहिँ लाग्दैन भने नि, होइन मलाई के चाहिँ लाग्दैन भने केपी ओलीले तपाईँ उत्तराधिकारी बन्ने गरी आउनुहोस् भनेर भन्नुभयो भन्ने त मलाई लाग्दैन।
महत्त्वाकांक्षा त उहाँले नै जगाएको हो।
अब उहाँका अभिव्यक्ति कस्ता रहे र त्यसलाई कसरी बुझ्ने काम भयो आफ्नो ठाउँमा होला, त्यो भन्नुभयो भन्ने मलाई लाग्दैन। किनभने जति नजिकबाट मैले उहाँलाई बुझेको छु आन्दोलनको बारेमा, आन्दोलनको भविष्यको बारेमा उहाँका चिन्ताहरू जति मैले मसँग उहाँले सेयर गर्नुभएको छ त्यस हिसाबले त्यो हो भन्ने मलाई लाग्दैन। म आफै पनि छक्क के पर्छु भन्दाखेरि मसँग हिजो राष्ट्रपति हुँदा होस् या पछाडि पनि धेरैचोटि उहाँको रुचि मैले पब्लिकली बोल्दा पनि त्यही भनेको छु, उहाँको रुचि लैङ्गिक समावेशिताको उहाँ एक किसिमले च्याम्पियन नै हुनुभयो, एउटा आइकन नै हुनुभयो, त्यसमा उहाँको एकदमै रुचि छ। उहाँले बोल्दा धेरै महिलाहरूलाई त्यसले प्रेरणा पनि दिन्छ। त्यो क्षेत्र जलवायु परिवर्तनमा उहाँको पछिल्लो समय रुचि एकदमै बढी छ र नेपाललाई एउटा बलियो भोइस पनि चाहिएको छ जसले अन्तर्राष्ट्रिय मञ्चहरूमा गएर यसबारेमा आवाज उठाउन सकोस् होइन। त्यस हिसाबले युथहरू, अरू विभिन्न अनि उद्यमशीलता होइन, यस्ता विषयहरूमा उहाँको सक्रियता हामीले गरेको अपेक्षा त्यही थियो। सम्भवतः दुई तिनवटा फ्याक्टरले काम गरे होला जस्तो लाग्छ। बिचमा अब कामरेड प्रचण्ड यस्ता मामलामा चाहिँ असाध्यै धेरै सिपालु हुनुहुन्छ। अब वामपन्थी एकता नभइकन देशमा अब अगाडि बढ्न नसकिने भयो। अब केपी ओलीसँग एकता सम्भव भएन, उहाँको नेतृत्वमा सम्भव भएन। एउटा साझा व्यक्ति भइदियो भनेदेखि चाहिँ वामहरू एक ठाउँ हुन सकिन्छ भनेर उहाँले लगातार सन्देश पठाउनु भयो। वर्षमान पुनले त सार्वजनिक रूपमै विद्यादेवी भण्डारी हुनुभयो भने हामी सहकार्य गर्न उहाँको नेतृत्व स्वीकार गरेर उहाँलाई साझा व्यक्ति मानेर अगाडि बढ्न तयार छौँ भन्नु नै भयो। अरू पनि विभिन्न खालका फ्याक्टरहरूले काम गरे होलान्, तर जेसुकै भए पनि आज जस्तो मुलुक जस्तो खालको अप्ठ्यारो अवस्थामा गइरहेको छ, कतिपय कुराहरू पनि होलान्, कमीहरू पनि होलान्, तर प्रधानमन्त्रीले जुन ढङ्गले देशको यो अप्ठ्यारो स्थितिलाई एउटा ड्राइभ गरिरहनु भएको छ, उहाँलाई कमजोर गर्ने गरी यो बहस आउनु चाहिँ हाम्रा निम्ति कल्पनाभन्दा बाहिरको विषय थियो। तर यो
यसको व्यवस्थापन के हुन्छ?
अब अहिलेको हकमा त मैले त्यही देख्छु कि उहाँले त्यसै गरी नै एउटा साझा व्यक्तित्व पूर्व सम्माननीय पूर्व राष्ट्रपतिको हैसियतले यी एजेन्डाहरूमा काम गर्नुहोस्।
त्यसको नेटो त काटिसक्यो हजुर, अब कार्यालय नै स्थापना गर्नुभयो, तपाईँहरूकै वरिष्ठ उपाध्यक्षहरू जानुभयो,
होइन कार्यालय त उहाँले अब मदन भण्डारीको हिरक जयन्तीको अब अहिले त त्यही भनेर विश्वास गर्नु पर्यो हामीले, होइन?
होइन आवरण त जे पनि हुन्छ नि।
भोलि अन्यथा आएछ भने फेरि बोलाउनु होला, फेरि छलफल गरौँ होला नि त। अहिले चाहिँ अब मदनका विचारहरूलाई जनस्तरमा लैजाने कुरालाई हामीले कुनै अन्यथा भन्नु मिलेन। तर नेकपा एमालेलाई कमजोर गर्ने खालका गतिविधिहरू कसैले पनि गर्नु हुँदैन। झन् पटक पटक अवसर पाएर त्यही पार्टीको भनौँ न बलमा, समर्थनमा, सहयोगमा नेतृत्वमा पुगेका त कसैबाट पनि त्यो अपेक्षा नै गरिँदैन।
तपाईँ अहिले सरकारमा हुनुहुन्न, तर सरकारले के गर्छ, सत्तासीनको प्रमुख पात्र पनि हुनुहुन्छ। मैले अन्तिम प्रश्नबाट टुङ्ग्याएँ। एक साता हुनलाई अब 2 दिन बाँकी छ। सरकारले चाहिँ सामाजिक सञ्जाललाई दर्ता गर्न आएनन् भने बन्द गर्ने भनेर भनेको छ। यो सम्भवतः अन्तिम पटक भनेको होला, अब त म्याद छाड्दैन होला। अबको 2 दिन 3 दिन पछाडि फेसबुक, ट्विटर लगायत टिकटकहरू त दर्ता छन्, नियमन प्रक्रियामा छन्, नआउनेहरू अब हुँदैनन्, बन्द हुन्छ कि के हुन्छ?
सरकारले जुन निर्णय गरेको छ त्यो निर्णयमा सरकार दृढतापूर्वकै उभिन्छ भन्ने मलाई मेरो विश्वास छ, उभिनु पनि पर्छ। दुईटा कुरालाई फरक फरक ढङ्गले हेरौँ। तपाईँहरूले म्यासेज दिँदाखेरि पनि त्यही ढङ्गले दिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। जीवनभर हामी अभिव्यक्ति स्वतन्त्रताका लागि लडेका मान्छेहरू हौँ। त्यस भएर अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने कुरा कल्पनाभन्दा पनि बाहिरको कुरा हो। तर अभिव्यक्ति स्वतन्त्रता र व्यापार गर्ने प्रयोजनका निम्ति खोलिएका डिजिटल प्लेटफर्महरू दुईटा फरक हुन् भन्ने कुरा हामीले बुझ्नु पर्यो, नम्बर एक।
तर परिपूरक भइसके, त्यो पनि बिर्सिनु हुँदैन।
परिपूरक भयो होला नि, तर एक न
तपाईँले आफै पनि त जननी जन्मभूमि स्वर्गदपि गरिएपछि केमा लेख्नुभयो त? त्यसैमा लेख्नुभयो।
त्यो ठिक छ, त्यो ठिक छ। एक दोस्रो कुरा चाहिँ कुनै पनि देशले, अब कुनै पनि कम्पनीले, देशले नभनौँ, कुनै पनि कम्पनीले मैले त्यो देशको ल अफ the land भन्छ नि, त्यो देशको कानुन मान्दिनँ, त्यो देशको निर्देशन मान्दिनँ। अब केही साथीहरूको तर्क सुन्दा म छक्क पर्छु, त्यसो भनेदेखि त भोलि एप्पलले, किनभने संसारको सबभन्दा ठुलो धनी कम्पनी होला नि त, मार्क जुकरबर्गको भन्दा त उसकै ठुलो छ होला नेटवर्थ। नेपालको बोर्डरमा मैले कस्टम बुझाउन्न, मैले चाहिँ एप्पलका सबै सामानहरू लैजानु पाउनुपर्छ अनि मलाई कस्टम लगाउने भन्न मिल्छ र मिल्दैन नि त। चिनको हुवावेले त्यसो भन्न मिल्ला र मिल्दैन, भारतको अरू कुनै ब्रान्डले भन्न मिल्छ र मिल्दैन। त्यस कारणले त्यो देशको कानुन हरेकले पालना गर्नुपर्छ।
उसले नमान्ने भने होइन कि हाम्रो प्रक्रिया र पहुँच नपुग्या होला के।
होइन, सुरुमा त उहाँहरूले नमान्ने नै भन्नुभयो, त्यो अलिकति दादागिरी पनि देखियो, किनभने जो नेगोसिएसनमा रहनुभयो, नेगोसिएसनमा रहेका साथीहरूको भनाइ मैले बुझेको छु। कतिपय प्लेटफर्महरूसँग म आफै पनि कुनै कुनै हिसाबले नेगोसिएसनमा पनि म अगाडि पछाडि जोडिएको पनि छु। नेपालको अर्थतन्त्र कमजोर छ, नेपालको साइज सानो छ भन्ने हिसाबले कुनै एउटा व्यापारिक कम्पनीले चाहिँ यहाँको कानुनलाई उल्लङ्घन गर्न पाउनुपर्छ भन्नु र त्यसलाई चाहिँ अभिव्यक्ति स्वतन्त्रतासँग जोडेर हेर्नु त्यो चाहिँ मिल्दैन।
हिजो आजका सङ्केतहरू के देखिँदैछन् भने यो धेरैलाई चासो हुने विषय हो र नेपालको 2/3 मान्छेहरू फेसबुकसँग आबद्ध छन्। 3 करोड जनसङ्ख्यामा 2 करोडभन्दा बढीको त फेसबुक एकाउन्ट छ। यो बेलामा अहिलेसम्म उसले दक्षिण एसियाका दुईटा देशलाई मात्रै के अरे त्यहाँ मोनिटाइजेसन भनेको मौद्रीकरण प्रक्रियामा थियो, भारत र बङ्गलादेश मात्रै। अहिले नेपाललाई पनि मौद्रीकरणमा राख्यो। अब त हरेकका स्टोरीबाट, रिल्सबाट, भिडियोबाट सबै सामग्रीहरू, पोस्टहरू समेत अब त्यो मोनिटाइजेसन प्रक्रियामा गयो। त्यसैले उसले बिस्तारै यो वैधानिक प्रक्रियामा आउन खोज्या हो कि यो दबाबले काम गरे हो कि
अनि त्यसलाई सकारात्मकै लिउँ र उहाँहरू आउनुहोस्, यहाँ एकदमै राम्रो व्यापार गर्नुहोस्, स्वागत छ। हामीले भनौँ न यो अहिले बाह्य लगानीहरूलाई यहाँको बिजनेसलाई सजिलो बनाउनको निम्ति धेरै कानुनहरू खुकुलो पनि बनाएका छौँ होइन। त्यस भएर वैधानिक ढङ्गले व्यवसाय गर्नका लागि हामी एकदम रातो कार्पेट राखेर स्वागत गर्छौँ। तर जतिसुकै उहाँहरू सम्पन्न हुनुहोस्, कानुन मान्दिनँ भन्न चाहिँ पाइँदैन र कुनै पनि देश यस्तो हुँदैन होला जसले चाहिँ कानुन नमान्नेलाई अनि त्यस पछाडि चाहिँ हस् हजुर हामी त केही पनि गर्न सकेनौँ, जय जय होस् प्रभु भनेर भन्छ जस्तो चाहिँ मलाई लाग्दैन,
यो अन्तिम पटकको खुट्टा कमाउँदैन सरकारले त्यसमा।
मलाई त्यस्तो लाग्छ।
तर सकेसम्म त्यो उनीहरू दर्ताको प्रक्रियामा आउन्,
त्यो स्थिति नआउला, किनभने मैले टिकटकको हेरेँ, टिकटक बन्द भइसकेपछि टिकटकका प्रतिनिधिहरूले विभिन्न ढङ्गले कुराकानीहरू गरे, कतिपयसँग मैले पनि भेटेँ होला होइन। आखिर उनीहरू दर्ता हुन आए। अहिले एकातिर उनीहरूले यहाँ भनौँ न सम्पर्क बिन्दु राखेका छन्। कुनै पनि हानिकारक सामग्रीहरू, अपमानजनक सामग्रीहरू, गाली गलौजहरू, अश्लील सामग्रीहरू आयो भने तपाईँले रिपोर्ट गर्नुहोस्, क्षणको क्षणमा उनीहरूले हटाइदिइहाल्छन्।
तुरन्त हटाउँछ।
अहिले नेपालको पर्यटन विकासका लागि उनीहरूले ठुलो लगानी गर्दैछन्, नेपालको सार्वजनिक शिक्षामा पनि उनीहरूको लगानी गर्न इच्छुक देखिन्छन्। त्यो त धेरै राम्रो कुरा हो। उहाँहरूलाई पनि बिजनेसबाट फाइदा हुन्छ, उहाँहरूको त्यो एडभान्स टेक्नोलोजीबाट नेपाल पनि लाभान्वित हुन्छ। मिलेर अगाडि बढ्न खोजेको, यसलाई कटुता बनाउनु पर्ने कुरा छैन। यहाँ दर्ता हुने बित्तिकै र यहाँ एउटा सम्पर्क बिन्दु राखेर हानिकारक सामग्रीहरू जो उहाँहरूकै पनि एथिक्सभन्दा बाहिरका कुराहरू छन्, त्यो एथिक्सभन्दा बाहिर पोस्टेड हुने चाहिँ चिजहरूको सम्बोधन गर्नका लागि त्यो एउटा सम्पर्क बिन्दु बनाइयो भने यो समस्या ठुलो बन्दै बन्दैन।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद यहाँलाई पनि।
हामीसँग हुनुहुन्थ्यो पूर्वपरराष्ट्रमन्त्री प्रदीप ज्ञवाली। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।